कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी जुटिसकेका छौँ तपाईँका समस्या सुन्ने र ती समस्या सम्बोधन गर्ने पहलमा सम्बन्धित निकायलाई घचघच्याएर ती समस्या सम्बोधन गर्ने पहलमा यतिखेर हामी जुटिसकेका छौँ। हामी दिनभर निरन्तर यसमै कटिबद्ध लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले दिउँसो नैकापबाट सरिता प्रजाको टेलिफोन लिएका थियौँ। उहाँको छोराछोरी भोकैरहेको र तत्काल उहाँलाई खाद्य सामग्रीको अभाव भएको कारणले हाम्रो प्रयासमा उहाँले टेलिफोन गरेको करिब 10 मिनटभित्र हामीले उहाँलाई खाद्य सामग्री घरसम्म पुर्याउन सफलता हासिल गरेका छौँ। त्यसै गरी थुप्रै थुप्रै त्यस्ता खालका समस्याहरू थिए जुन समस्यालाई सम्बोधन गर्ने हाम्रो पहल र सम्बन्धित निकाय, विशेष गरी सम्बन्धित निकायभन्दा पनि तपाईँहरू आम जनताहरूले, आम सर्वसाधारणहरूले, आम जो एउटा संस्था चलाएर बसिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, उहाँहरूकै पहलमा हामी तपाईँहरूलाई खाद्यान्न घर घरमा पुर्याउन सफलता हासिल गरिरहेका छौँ। यसका लागि सन्दीप पराजुलीको टिम कटिबद्ध भएर लागिरहनु भएको छ। त्यसै गरी दुर्गानाथ दाहालको टिम, उहाँहरूको एउटा संस्था पनि छ नवजीवन परोपकार समाज, र सन्दीप पराजुलीको समूह छ। यतिखेर युवाहरूको एउटा सशक्त समूह, एउटा ऊर्जाशील समूह, एउटा उत्साहप्रद समूह, एउटा देशभक्तिपूर्ण ऊर्जाहरूको युवाहरूको, देशभक्त युवाहरूको एउटा समूह छ। उहाँहरू यतिखेर कटिबद्ध भएर आफ्नो व्यक्तिगत सुख सुविधा त्यागेर आफूलाई सङ्क्रमणको जोखिम हुँदा हुँदै पनि त्यो सबैको परवाह नगरिकन यतिखेर कार्यक्षेत्रमा खटिरहनुभएका ती युवाहरूलाई, ती व्यक्तित्वहरूलाई, ती व्यक्तिहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ र नमन गर्छौँ। यहाँहरूलाई जसले आफ्नो छाक काटेर अरूलाई सहयोग गरिरहनु भएको छ, जसले एउटा नेपालीलाई दुःख परेको बेलामा सहयोगी हातहरू अगाडि बढाउनु भएको छ, जसले आफू पनि सङ्कटमा पर्न सक्ने जोखिम हुँदाहुँदै अरूलाई सहयोग गर्न अगाडि बढ्नु भएको छ, ती सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। यतिखेर नेपालको सीमाभित्र रहनुभएका नेपालीहरू मात्रै होइन, विदेशमा रहनुभएका नेपालीहरूलाई पनि सहयोग गर्नको लागि हामीसँग विभिन्न माध्यमबाट जोडिरहनु भएको छ। यस अगाडि दर्शकवृन्द, बिस्तारै दाताहरूले सहयोग गर्ने क्रम बढिरहेको छ। एक अर्कोलाई सहयोग गरेर बिस्तारै अगाडि बढ्ने एउटा अभियान सुरु हुँदैछ। यतिखेर बौद्ध वडा नम्बर 6 पिपल बोर्डबाट शोभा लामाले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँले दाताहरूलाई हामीले टेलिफोन लिइसकेपछि घर घरमा गएर खाद्यान्न छोड्ने हामीसँग सहकार्य गरिरहनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई हामी सहयोग गर्छौँ भनिरहनु भएको छ। हामी ती दुई बिचको जो यतिखेर सहयोग गर्ने पक्ष हुनुहुन्छ र सहयोग लिने पक्ष हुनुहुन्छ, उहाँहरू बिच जोड्ने एउटा पुलको काम गरिरहेका छौँ, समन्वय गर्ने काम गरिरहेका छौँ। दुई बिचको लाई जोड दिने र कुनै पनि कार्यलाई सफल बनाउने अभियानमा हामी लागिरहेका छौँ। दर्शकवृन्द, यतिखेर निर्मल गदाल हुनुहुन्थ्यो ललितपुरबाट, उहाँ धापाखेल बस्नुहुन्छ वडा नम्बर 15मा। उहाँले 3 देखि 5 परिवारलाई म यो कोरोनाको यो अहिलेको जुन खालको लकडाउनको अवस्था छ, यो लकडाउन रहन्जेलसम्म 3 देखि 5 परिवारलाई म सहयोग गर्छु भन्नुभएको थियो। कोही त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँहरू खाद्य अभावमा अहिले बाँचिरहनु भएको छ, तपाईँहरूलाई निकै निकट भविष्यमा भोलि या पर्सिमा खाद्य अभाव सिर्जना हुने अवस्था छ भने कृपया टेलिफोन गर्नुहोस्। आज हामी अन्य टेलिफोनहरू त्यति लिँदैनौँ। तपाईँको एउटै मात्र समस्या सम्बोधन गर्न सक्यौँ भने पनि हामीलाई ठुलो राहत मिल्नेछ, हामीलाई ठुलो सफलताको अनुभव हुनेछ। हाम्रो यो अभियान हो, तपाईँहरूलाई सकेसम्म भोके नराखौँ भन्ने हाम्रो यो अभियानमा हामी 100% परिणाम दिइरहेका छौँ, 100% तपाईँका समस्या सम्बोधन गर्ने पहल गरिरहेका छौँ। हुनसक्छ कहिले यता 1-2 दिन ढिला हुनसक्छ, कोही व्यक्तिलाई साह्रै आपत परेको छ भने तत्काल जाने हामी प्रयास गरिरहेका छौँ। कोही व्यक्तिहरूलाई चाहिँ यतिखेर 1-2 दिनको खाद्यान्न छ, अलिक पछि आए पनि हुन्छ भन्ने सम्बन्धमा हामी त्यसलाई त्यही प्राथमिकतामा राखिरहेका छौँ। यतिखेर ठुलो भर्याङबाट बाबुकाजी श्रेष्ठ हुनुहुन्थ्यो हाम्रो दिउँसोको कार्यक्रममा। उहाँले म 11,000 रुपियाँ यतिखेर दान गर्न चाहन्छु भन्नुभएको थियो। त्यो दान हामी लिँदैनौँ, हामी दान लिने अथवा अरूलाई दान दिने संस्था होइनौँ, हामी त्यसमा छैनौँ, हामी केवल खबरकर्ममा छौँ। यो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने यो जिम्मेवारी, यो पत्रकारिताको व्यावसायिक धर्ममा हामी यतिखेर कटिबद्ध छौँ। हामी कसैको दान हामी यहाँ लिँदैनौँ, जम्मा गर्दैनौँ र कसैलाई वितरण गर्दैनौँ। हामी वितरण गर्ने संस्थासँग तपाईँ दाताहरूको सम्बन्ध जोडिदिन्छौँ, सम्बन्ध सेतुको काम गर्छौँ हामी। दर्शकवृन्द, यतिखेर हामीले दिउँसो सरिता प्रजाले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको घरमा दुईजना साना नाबालक बालबच्चा छन् र उहाँले अहिले उहाँहरू 2-3 दिनदेखि खान नपाएको स्थिति अथवा चिउरा खाएर जीवन धानिरहेको अवस्था उहाँले बताउनु भएको थियो। यो सङ्कटको घडीमा सन्दीप पराजुलीको टिम हामीले टेलिफोन गरेको, हामीले समस्या लिएको 10 मिनटभित्र उहाँ त्यहाँ पुग्नुभएको थियो। सन्दीप पराजुली र उहाँको टिमलाई म हार्दिक स्वागत गर्छु। उहाँहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। कसरी काम गरिरहनु भएको छ, उहाँहरूले कस्तो खालको जोखिम बेहोरिरहनु भएको छ, अब भोलिदेखि उहाँहरूको काम गर्ने शैली र तरिका कस्तो छ, योजना कस्तो छ, हामीसँग आएका सम्पर्कमा आउनुभएका तपाईँ कठिनाई भोगिरहनुभएका दर्शकहरूलाई उहाँहरूले कसरी सहयोग गरिरहनु भएको छ, अब कसरी गर्नुहुन्छ, सन्दीप पराजुली र उहाँको समूहलाई स्वागत गर्छु। हजुर नमस्कार सन्दीपजी।
हजुर नमस्ते सर।
नमस्ते।
के छ, तपाईँहरू कसरी काम गरिरहनु भएको छ? यतिखेर बिहानदेखि बेलुकासम्म सडकमा हुनुहुन्छ, जनताको घर घरमा पुगेर खाद्य सामग्री सहयोग गरिरहनु भएको छ। सन्दीपजी, यहाँहरू कसरी गरिरहनु भएको छ त्यो?
सर, सबभन्दा पहिला त हामी एभिनेस च्यानल, सुशील सर तथा एभिनेस च्यानल सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले एकदमै राम्रो हामीलाई एउटा पुलको माध्यमबाट हामीलाई जोड दिनुभएको छ। यसको लागि म सम्पूर्ण एभिनेस च्यानल टिमहरूलाई म धन्यवाद दिन चाहन्छु सर। र हामी हिजोबाट हामी 3 दिन भयो लगातार हामीले हाम्रो यो प्रोग्रामलाई गुलमोहर कोरोना रिलिफ एक्टिभिटी भनेर हामीले राखेका छौँ। हाम्रो प्रोग्राम पनि हामीले त्यो भनेर राखेका छौँ। हामी आज 3 दिन भयो लगातार हामी बिच बाटोमा गएर जनताहरूसँग प्रत्यक्ष रूपबाट भेटेर हामीले उहाँहरूको समस्यालाई बुझेर हामीले सहयोग गरिराखेका छौँ। हिजो मात्रै हामी 13 ठाउँमा हामी पुगेर जस्तो गल्फुटार सुन्दरी बस्तीमा गएर हामी 16 जनालाई हामीले राहत वितरण गऱ्यौँ भने जोरपाटी, छाबिल, कुमारीगल, कालो पुल, रातो पुल, मैती देवी, त्यसपछि 22 धारा, विभिन्न लगायत 13 ठाउँमा गएर हामीले 56 जनालाई हिजो हामीले राहत वितरण गरेको छौँ भने आज हामीले चाहिँ टोखा वडा नम्बर 8 कार्यालयमा गएर विभिन्न टोखा यो 8 नम्बरका अन्तर्गतका विभिन्न त्यहाँको पीडित पर्सनहरूलाई बोलाएर उनीहरू हाम्रो यहाँको टोखा नम्बर 8 को हाम्रो वडा अध्यक्षज्यू उहाँलाई राखेर उहाँको संयोजनमा हामीले 19 जना राहत वितरण गऱ्यौँ भने त्यस्तै सुनकोठी ठाउँ, त्यसपछि गएर चापा गाउँ, त्यस्तै लगनखेल, बाफल, नैकाप जुन सरले हामीलाई फोन गर्नुभएको थियो, त्यसपछि गएर हामी बनियाटार, बालाजुको आजिमा हल, त्यहाँ एकजना सुत्केरी हुनुहुन्थ्यो, भर्खर 1.5 महिनाको हुनुहुन्थ्यो, उहाँले आज 2 दिन केही पनि खाएको छैन भनेर हामीलाई खबर गरिराख्नु भयो, त्यहाँ पनि पुग्यौँ।
हजुर। हजुर।
त्यसै गरेर हामी चापा गाउँमा भराइसम्म पनि हामी पुग्यौँ। त्यहाँ 65 वर्षका एकल महिला हुनुहुन्थ्यो, उहाँ पनि भोके बसिरहनु भएको रहेछ, उहाँ घरमै पुगेर पनि हामीले राहत वितरण गऱ्यौँ भने त्यस्तै बालाजुको अजिमा हल अनि बालाजु तथा नयाँ बस्ती, बालाजु मित्रनगर गएर आज 61 जना पीडितहरूलाई चाहिँ हामीले आज राहत वितरण गरेका छौँ सर।
हजुर। सन्दीपजी, मैले तपाईँसँग अर्को व्यक्ति पनि देखिरहेको छु, म उहाँ मित्रलाई पनि केही कुराकानी गरौँ होइन। तपाईँहरू कसरी काम गरिरहनु भएको छ अनि यी खाद्य सामग्रीहरू कसरी तपाईँले सङ्कलन गर्नुभएको छ, यस सम्बन्धमा अलिकता बताइदिनुहोस् त।
मुख्य गरेर त म लगायत मेरो क्लबको हाम्रो अध्यक्षज्यू जुन मसँग यहाँ बसिराख्नुपर्छ
नमस्ते।
हजुर हजुर, नमस्कार।
अनिलाल र लगायत मेरा क्लबका साथीहरूले जति पनि हाम्रो क्लबमा साथीहरू हुनुहुन्छ उहाँहरू लगायत हामीसँग अरू दाताहरू हुनुहुन्छ, दाताहरूसँग हामी सङ्कलन गरेर हाम्रै डिस्ट्रिक्टका चिफ एडभाइजर हाम्रो सेकेन्ड ब्रिटिस क्यान्डिडेट लाइन महेन्द्र पौडेल सर पनि हामीसँग लगातार दुई दिनदेखि हामीसँग हिँडिराख्नुपर्छ।
हजुर हजुर
उहाँले पनि हामीलाई आर्थिक सहयोग गरेर कार्यक्रमलाई राम्रो र कसरी राम्रो सुरु गर्न सकिन्छ भनेर उहाँले पनि हामीलाई सहयोग गरिराख्नुपर्छ।
हजुर।
हामीले विभिन्न दाताहरूसँग पनि हामीले कुरा गरिराखेका छौँ भने मुख्य हामी दुईजना गरेर मेरो क्लबका साथीहरूले हामीलाई सहयोग गरेर अनि हामीले यो कार्यक्रमलाई सफल बनाइराखेका छौँ।
सन्दीपजी, तपाईँसँगै रहनुभएको मित्रसँग म कुराकानी गर्न चाहेँ है त।
हजुर सर,
हजुर, यहाँको शुभ नाम?
म अनिल सर, लायन्स क्लब गुलमोहरको अध्यक्ष 19-20 को।
हजुर, अनि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
सर, अब हामीले सधैँ साथीहरूसँग पैसा सङ्कलन गरेको राहतहरू किनेर राखेका छौँ र अनि हजुरहरूको माध्यमबाट र आफ्नो साथीभाइहरूको नेटवर्किङबाट हामीले एकदम आवश्यक भएको मान्छेहरूलाई चाहिँ हामी राहत वितरण गर्दै आएका छौँ।
हजुर। अब एउटा कुरा सुन्नुहोस् त, अब भोलिदेखिको तपाईँहरूको तयारी के छ? तपाईँहरूले पनि अब राहत वितरण गरिरहँदा आर्थिक सहायता लिएर अरूसँग दाताहरूसँग लिएर गर्ने होला होइन? भोलिदेखिको अवस्था के छ? तपाईँहरू कति चाहिँ तयारी गर्नुभएको छ?
यसो आजसम्म हाम्रो 107 जनाको हाम्रो फ्यामिली गइसकेको छ। हाम्रो टार्गेट भनेको 150सम्मको हामीसँग ब्याकअप छ। अब हामीसँग त्यसो 40देखि 42जना फ्यामिली पुग्ने गरेर भोलिलाई छ हामीसँग। र हामीले 40देखि 42 परिवार पुग्ने हामीसँग छ।
40देखि 42 परिवारलाई पुग्नेछ भन्नुभयो। अब यसो गरौँ सन्दीपजी, तर तपाईँको मित्रलाई म आग्रह गर्दछु, यतिखेर हामीसँग थुप्रै दाताहरू जोडिनु भएको छ हाम्रो यो काम देखेर। सुन्नुहोस् त, बौद्ध वडा नम्बर 6 पिपल बोर्डका शोभा लामाले उहाँले आर्थिक सहयोग गर्छु भन्नुभएको छ 1 लाख, उहाँको छोरीले 25,000 गरेर आर्थिक सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी बाबुकाजी श्रेष्ठ हुनुहुन्छ ठुलो भर्याङबाट, उहाँले 11,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ। यी सबै सहयोग रकमहरू हामी भोलि 12 बजे कृपया तपाईँहरू हाम्रो एभिन्युज खबरको कार्यालय महाराजगञ्जमा आउनुहोला।
हामीले यो उहाँहरूले हामीलाई प्रदान गरेको यो रकम, यो सहायता रकम तपाईँहरूलाई प्रदान गर्छौँ हामी। तपाईँहरू मात्रै हुनुहुन्न, हामीसँग अर्को संस्था पनि हुनुहुन्छ, नवजीवन परोपकार समाजका हाम्रो दुर्गानाथ दाहालहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ र जति सकिन्छ त्यो राहत रकम जति आउँछ हामीलाई, हामी त्यो राख्दैनौँ, प्रत्यक्ष हामी त्यसको प्रसारण गर्छौँ टेलिभिजनमा र यो तपाईँहरूलाई हामी वितरण गर्छौँ। त्यो रकमबाट खाद्यान्न फेरि तपाईँहरूले खरिद गरेर अनि हाम्रो समन्वयमा तपाईँहरूले जसरी वितरण गरिराख्नु भएको छ त्यसो गर्नको लागि हामी केही गर्न सक्छौँ भन्ने हामीलाई अपेक्षा छ। त्यसो गर्दा हुन्छ सन्दीपजी?
धन्यवाद यहाँलाई सुशील सर, यहाँले हामीलाई सहयोग गरिदिनु भएकोमा। र आज मात्रै हामीले सल्लाह गरेर अब 107 150सम्मको त हामीसँग ब्याकअप छ भने अब अगाडि पनि हामीसँग लगभग अहिले 350देखि 500 जनाको कल हामीसँग आएको छ, हामीले डाटा टिपिराखेको छौँ र त्यसको लागि पनि हामीले तयारी गरेर फेरि पुनः 100देखि 150 जनाको लागि तयारी गर्नु भनेर हामीले भोलि चाहिँ मिटिङ राखेर हामी त्यो काम पनि गर्दैछौँ।
हजुर हजुर।
र म अनुरोध गर्छु धेरैभन्दा धेरै दाताहरूलाई अहिले विश्वमै फैलिएको कोरोना भाइरसको कारणले जुन लकडाउनमा बसिराख्नु भएको छ, बाहिर निस्किन सकिराख्नु भएको छैन भने हामीलाई खबर गर्नुहोला, एबिन च्यानललाई चाहिँ समन्वय बनाएर हामीसँग खबर गर्नुभयो भने हामी उहाँ कहाँ पुगेर उहाँले जे सहयोग गर्नुहुन्छ त्यसलाई नै हामी लिएर आएर हामी चाहिँ वितरण गर्ने अर्को चाहिँ
धोपी भोलि सन्दीपजी, तपाईँको टिम भोलि 12 बजे एभिन्युज कार्यालय आउन सक्नुहुन्छ?
सकिन्छ सर।
भोलि तपाईँहरू आउनुहोला। हामीलाई दाताहरूले तपाईँहरूको काम देखेर, हाम्रो यो सहकार्य र समन्वय देखेर उहाँहरूले आर्थिक सहायता गर्छु भन्नुभएको छ। त्यो आर्थिक सहायता हामीसँग सहकार्य गरिरहनुभएका तपाईँहरू जस्ता संस्थाहरूलाई, तपाईँहरू जस्ता व्यक्तिको संस्थाहरूलाई हामी त्यो तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। कृपया भोलि 12 बजे एभिन्युज कार्यालयमा हामी त्यो कार्यक्रम राखेका छौँ, जुन कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि हुन्छ है त। सन्दीपजी, भोलि एभिन्युज कार्यालय त हुन त तपाईँहरू बिहानदेखि व्यस्त हुनुहुन्छ होला। हजुर
सुशील सर, म हजुरलाई एउटा अवगत गराउँछु भने हामीले काठमाडौँभन्दा बाहिरका लायन्सका साथीहरू पनि धेरै अग्रसर हुनुभएका छ।
हजुर हजुर।
पोखरामा यदि कसैलाई पोखरामा यदि कसैलाई समस्या पर्यो अथवा केही पऱ्यो भने मेरो नम्बर हजुरलाई यहाँ दिन चाहन्छु, उहाँलाई सम्पर्क गर्नुहोला।
भनेपछि काठमाडौँभन्दा बाहिर कहाँ कहाँ सम्भव छ सन्दीपजी?
उहाँलाई चाहिँ
काठमाडौँभन्दा बाहिरको टेलिफोन आयो भने हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ, कहाँ कहाँ सम्भव छ सहयोग गर्न?
हामी हुन त हाम्रो क्षेत्रमा सबै सम्पूर्ण ठाउँलाई गर्न सक्छ र मैले जस्तो पोखरामा भयो, त्यस्तै गरेर बागलुङमा भयो, त्यस्तै गरेर बेनीमा भयो। तर बागलुङमा चाहिँ भर्खर मात्रै सङ्क्रमित कोरोना भाइरसको सक्रिय व्यक्ति भएको हुनाले त्यहाँ प्रशासनले पनि एमनेस्टी गरेको हुनाले बागलुङमा टोटली पुरा लकडाउन भएको भइराखेको हुनाले त्यहाँका लायन्स साथीहरूले हामी अहिले बाहिर निस्किन सक्दैनौँ सन्दीप सर, त्यसले गर्दाखेरि अहिले गाह्रो छ भन्नुभएको छ भने पोखरामा हाम्रा डिस्ट्रिक्टका को चिफ एडभाइजर राम बस्नेत सर हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरले सम्पर्क गर्नुभयो भने पोखरामा पोखरा एरियाभित्र कुनै पनि समस्या पऱ्यो भने त्यहाँका हाम्रो लायन मित्रहरूले हामीले चाहिँ यथाशीघ्र छिटोभन्दा छिटो चाहिँ उहाँले चाहिँ सहयोग गर्नु।
हजुर। भनेपछि विशेष गरी पोखरा, बेनी, बागलुङमा पनि छ, तर अलिकति कठिनाइ छ। पोखरा बेनीतिर तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ होइन त सन्दीपजी?
पोखरा बेनीलाई अस्ति भर्खर हजुरको च्यानलबाट जब म जोडेको थिएँ, मलाई तुरन्त बेनीबाट एकजना साथीले मलाई फोन गर्नुभयो। त्यहाँ हाम्रा एकदमै ठुलो समाजसेवी चन्द्र केसी सर हुनुहुन्छ, मैले उहाँलाई कन्ट्याक्ट गरेर नम्बर दिएँ।
हुन्छ
10 मिनटभित्र त्यहाँ चाहिँ खाद्य सामानहरू पुग्न पुग्यो त्यहाँ। त्यसको लागि म पनि एकदम खुसी भएँ। त्यसै गरेर अहिले काठमाडौँ र बेनीको लागि चाहिँ हामी सम्पर्क गर्न सक्छौँ।
हुन्छ, हस्, हुन्छ सन्दीपजी, तपाईँ र तपाईँको मित्र उहाँ हुनुहुन्छ अध्यक्ष लायन्स क्लबको, त्यसै गरी अन्य सम्पूर्ण टिम त यतिखेर तपाईँहरू आफ्नो व्यक्तिगत कुराहरूलाई सबैलाई त्यागेर तपाईँहरू यतिखेर आफ्नो यो जोखिमको कुरालाई पनि, महामारी सङ्क्रमणको जोखिम हुने सम्भावना तपाईँहरूलाई पनि छ, जो यतिखेर बाहिर निस्किरहनु भएको छ, अरूको लागि काम गर्न तपाईँहरूले मोलेको यो जोखिम, यसलाई शब्दमा व्यक्त गर्न सकिन्न। तपाईँहरूले जे गरिरहनु भएको छ यो महामारीको बेलामा तपाईँहरूले गरेको यो कार्यको हामी हार्दिक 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 नमन गर्न चाहन्छौँ, तपाईँहरूको यो प्रशंसा गर्न चाहन्छौँ, उत्साह भर्न चाहन्छौँ, यसको निरन्तरता होस् भनेर सदिच्छा व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूसँग पटक पटक जोडिन्छौँ हामी, दिनको 2-3 पटक पनि जोडिनुपर्ने अवस्था छ। तपाईँहरूलाई टेलिफोन गर्छौँ, हामीसँग आएका समस्याहरू तपाईँलाई राख्छौँ। तपाईँहरू छिटोभन्दा छिटो खाद्य सामग्री पुर्याइरहनु भएको छ। यो तपाईँहरूको अतुलनीय योगदान हो, राष्ट्रप्रतिको अभूतपूर्व योगदान हो। एउटा घरमा खाद्यान्न छैन भनेको 10 मिनटमा तपाईँहरू खाद्यान्न लिएर पुग्नु भएको छ त्यो घरको ढोकामा। तपाईँहरूलाई धेरै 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 धन्यवाद छ सन्दीपजी।
धन्यवाद सुशीलजी। अहिले हामीले यो जुन तरिकाले हामी अहिले जिरो लेभलमा जिरो उसमा हामीले काम गरिराखेका छौँ, त्यसमा हामीलाई विभिन्न समस्याहरू पनि आइपरिराखेको छ, त्यो म सेयरिङ गर्न चाहन्छु।
हजुर हजुर
जस्तै गरेर हामीलाई एकदमै फोनहरू आउँछ, अनि हामीले फोनहरू, कति फोनहरू हामीले रिसिभ गर्न सक्दैनौँ, कति फोनहरूलाई हामीले मेसेज गर्नुहोस् भनेर हामीले गरिराखेका छौँ। र त्यसमा चाहिँ कति साथीहरूलाई, कति पीडितहरूले चाहिँ हामी उनीहरू कहाँ पुग्दाखेरि हाम्रो मुख्य लक्ष्य भनेको आजको दिनमा जसको घरमा आगो बलेको छैन, जसको घरमा छाक छैन, तिनीहरूलाई सहयोग गर्नको लागि हामी आज ग्राउन्ड लेभलमा हिँडिराखेका छौँ भने घरमा 5 दिन 7 दिनका खाद्यान्न हुनुभएका पीडितहरू दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँको घरमा 5 दिन 7 दिनको खाना छ भने कृपया त्यो 5 दिन 7 दिनको खानालाई युज गर्नुहोला।
हजुर हुन्छ, हो हो
हाम्रो चाहना भनेको जसको घरमा आज छैन, जसको घरमा आज खानाको लागि छैन, जसको घरमा बच्चा रोइरहेको छ, जसको घरमा आमा बुढी आमाको लागि खानाको लागि खाना छैन भने त्यसको घरमा गएर हामी चाहिँ चुलो बाल्न कोसिस गरिरहेको छौँ।
हो
त्यस्तो अनि उहाँहरूले पछि हामीलाई फोन गरेर तपाईँहरू लाइन्सबाट आउनुपर्छ, तपाईँलाई धेरै डोनेसनहरू आएको छ, यस्तो आएको छ, तपाईँले हामीलाई किन नदिनु भएको भनेर हामीलाई चाहिँ एकदमै रुटली तरिकाले हामीलाई व्यवहार गरिराख्नुपर्छ भने कति ठाउँमा राहत वितरण गर्ने क्रममा छिमेकीहरूले एउटा आफूलाई भनेर नचाहिने भनेर धेरैभन्दा धेरै त्यस्ता व्यक्तिहरू
हुन्छ। सन्दीपजी, हामी पनि त्यही भनिरहेका छौँ, जसको घरमा आजै चुलो बोल्न अथवा भोलिबाट रोकिन्छ तब मात्रै हामी छिटोभन्दा छिटो त्यहाँ पुर्याउने प्रयास गरिरहेका छौँ। 2 दिन 4 दिनलाई खाद्यान्न छ भने
र अर्को एउटा हामीलाई एउटा ठुलो समस्या के आएको छ भने नेपाल सरकारले अहिले वान विन्डो भन्ने चलाएको छ, एक दर प्रणाली भनेर चलाएको छ र त्यो चाहिँ सबैबाट अध्यक्षलाई समन्वय गरेर हामीले चाहिँ खाद्यान्न वितरण गर्नु परिराखेको छ। र हामी धेरैभन्दा धेरै पीडितहरूलाई पनि हामीले वडामा जानुहोस्, जसको घरमा अहिले रासन छ, जसले अहिले 2-4 दिन खाद्यान्नहरू उहाँको घरमा छ भने उहाँ हजुरहरू वडासम्म जानुहोस्, वडामा गएर फर्म अहिले भरिरहेको छ, फर्महरू लिनुहोस्, त्यहाँबाट पनि सहयोग दिइरहेको छ भनेछौँ भने हामीले उहाँलाई पनि प्रश्न के भनेको छौँ भने हामीले खाद्यान्न वितरण भएको जसको घरमा आज छैन, जसको घरमा आज चुलो बल्दैन, हामी त्यसलाई चाहिँ वितरण गरेछौँ भने हामीले यहाँ आज टोखाको एनसी टावरसम्म पनि हामी पुगेका थियौँ।
हुन्छ,
त्यहाँ पुग्दाखेरि हामीले 5जना मजदुरहरूलाई हामीले भेट्थ्यौँ, उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूसँग 7 दिनको खाना रहेछ। घरमै गएर हेऱ्यौँ, घरमा गएर हेर्दा 7 दिनको रासन उहाँहरू अझै रिजर्भ रहेछ।
हजुर
अनि हामीले उहाँ सम्झाएर मोटिभेट गरेर साथीहरू यो 7 दिनको रासन हामीले आज यो तपाईँले भनेर हामीले यहाँसम्म रासन ल्याएको थियौँ, तर 7 दिनको रासन रहेछ, यो रासन हामीले चाहिँ आज घरको चुलो बल्दैन त्यसलाई चाहिँ हामी जान्छ भनेर मोटिभेट गरेका छौँ भने यो तरिकाले चाहिँ हामी कतिलाई हामीले रिजेक्ट गर्ने बेला आइरहेको छ।
हुन्छ, हस् सन्दीपजी, हजुर हुन्छ, हस्
हाम्रो उद्देश्य भनेको जहाँ आवश्यकता त्यहाँलाई
हुन्छ हुन्छ सन्दीपजी, तपाईँले भनेको कुराहरू बुझिएको छ, केही डिस्टर्ब पनि भइरहेको छ, तपाईँसँग मैले बिदा माग्नुपर्ने छ अहिले यतिखेर।
आफैले हामीले
तपाईँले भनेको कुरा मैले बुझेको छु, म यहाँबाट स्पष्टसँग दोहोऱ्याउने प्रयास गर्छु। तपाईँहरूले भनिराख्नु भएको छ, हामीले त्यही भनिरहेका छौँ। तपाईँहरू यतिखेर अत्याधिक खाद्य सङ्कटमा हुनुहुन्छ भने हामी सहयोग गर्ने प्रयास गरिरहेका छौँ, हाम्रा मित्रहरू सहयोग गर्ने प्रयास गरिरहनु भएको छ। सन्दीपजी, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै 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 धन्यवाद। अहिलेलाई भने हामी बिदा हौँ है त।
हस्, धन्यवाद।
हस् हस्, उहाँ हुनुहुन्थ्यो सन्दीप पराजुली र उहाँको मित्र यतिखेर खाद्यान्न अभाव भएका परिवारलाई सहयोग गर्ने उहाँ लायन्स क्लबको एउटा सहकार्य रहेर हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ। तपाईँहरूले गरेको टेलिफोन हामी उहाँहरूसँग जोड्छौँ, उहाँहरू जानुहुन्छ र कार्यक्षेत्रमा खटिरहनु भएको छ। यसै गरी दुर्गानाथ दाहाल हुनुहुन्छ, नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यसमा ठुलो सहकार्य गरिरहनु भएको छ, उहाँहरूले ठुलो योगदान गरिरहनु भएको छ। दर्शकवृन्द, हामीले थुप्रै तपाईँहरूको टेलिफोन लिन चाहन्छौँ। तपाईँहरूसँग कुनै समस्या छ भने कृपया टेलिफोन गर्नुहोस्, तर हामीले तपाईँका गुनासा मात्रै छन्, तपाईँको सल्लाह र सुझाव मात्रै छन् भने हामी त्यो टेलिफोन लिँदैनौँ। त्यो टेलिफोन हामी त्यसलाई अहिले हामी लिँदैनौँ। कृपया तपाईँहरूले तपाईँका समस्या छन् भने ती समस्यालाई समाधान गर्ने पहलमा हामी यतिखेर जुटिसकेका छौँ। समस्या समाधान गर्ने आधिकारिक निकायको हामी निकाय भने हामी होइनौँ, हामी त्यो समस्या सम्बन्धित निकायमा राखिदिन्छौँ। त्यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँलाई खाद्य सामग्री तपाईँहरूलाई दिनुहुन्छ भने हामी त्यहाँसँग जोडिदिने काम मात्रै गरिरहेका छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर सर नमस्कार।
हजुर,
यहाँ म अर्घाखाँची सन्धिखर्क नगरपालिका 1 देखि कमला नेपाली बोली हो। रतले।
करुणा नेपाली भन्नुभयो, कमला नेपाली।
कमला नेपाली।
हजुर, के छ तपाईँको कुरा?
म सुत्केरी भएको 1 महिना भयो। बुढा पनि हात भाँचेर 2 महिना भइसक्यो। अनि अब काम गर्न मिल्दैन अझै, अब त्यही पनि यो लकडाउनको कारणले गर्दाखेरि अब यस्तो समस्या भइरह।
तपाईँ कहाँनिर कहाँ हुनुहुन्छ अरे अर्घाखाँचीको?
अर्घाखाँची रतले नगरपालिका 1।
रतले नगरपालिका भन्ने छ त्यहाँ,
हजुर रतले छ के सन्धिखर्क।
सन्धिखर्क नगरपालिका, सन्धिखर्क नगरपालिका,
हजुर वडा नगरपालिका 1।
नगरपालिका वडा नम्बर 1।
हजुर
हजुर, अनि तपाईँको त्यहाँ तपाईँलाई सहयोग गर्ने हातहरू अथवा छरछिमेकी होलान् होइन, यतिखेर नेपाली समाजको एउटा चलन एकअर्कालाई सहयोग, अप्ठ्यारो पर्दा सहयोग गर्ने होइन, तपाईँलाई त्यस्तो सहयोगै नभएको स्थिति हो?
हजुर, यहाँ कोही छैनन्, हामी भाडामा बस्ने हो सर। बुढा पनि त्यस्तै छ, हात
तपाईँहरूको स्थायी घर कहाँ हो?
यस्तै गरेर हाम्रो रूपन्देही हो।
हजुर।
हामी यहाँ बस्न लागेका 3-4 वर्ष भइसके।
अहिले तपाईँहरूको घरको स्थिति मलाई स्पष्ट भनिदिनुहोस्। यदि त्यस्तो रहेछ भने हामी कुनै न कुनै पहल गरेर तपाईँलाई हामी सहयोग गर्छौँ। अहिले घरको स्थिति कस्तो हो? 2-4 दिनलाई पुग्ने खाद्य सामग्री तपाईँसँग छ या त अहिले नै तपाईँहरू अलिकता निकै कठिनाइमा पर्नुभएको हो?
1-1.5 हप्तालाई जति त छ सर खाना।
1-1.5 हप्तालाई छ है, 1-1.5 हप्तालाई छ।
हजुर
ल सुन्नुहोस् त, तपाईँको टेलिफोन नम्बर मलाई दिन मिल्छ, टेलिभिजनबाट सार्वजनिक गर्न मिल्छ भने हामी यहाँबाट आह्वान गर्छौँ। काठमाडौँबाट खाद्य सामग्री त्यहाँ अर्घाखाँची ल्याउन सकिन्न। कमलाजी, हामीले गर्ने पहल भनेको अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 रतलेमा रहनुभएका तपाईँलाई त्यहाँ नजिक रहनुभएका दाताहरूसँग हामी जोड्ने प्रयास गर्छौँ।
हजुर
तपाईँलाई सहयोग हुनसक्छ। मनकारी कोही व्यक्ति हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने तपाईँ कहाँ सहयोग लिएर आउन सक्नुहुन्छ। हामी यहाँबाट आग्रह गर्छौँ। तपाईँ सुत्केरी भएको 1 महिना हुनुभएको रहेछ, तपाईँलाई खाद्य सामग्रीको अभावमा तपाईँले भन्नुभयो 1-2 हप्तालाई छ, त्यसपछि हामी पहल गर्छौँ।
हजुर
तपाईँको टेलिफोन नम्बर हामीलाई दिन मिल्छ भने कृपया दिनुहोस्, यदि यहाँबाट सार्वजनिक गर्न मिल्छ भने।
हुन्छ, दिन्छु टिप्नु।
हामीले मात्र टिप्ने भन्दा पनि थुप्रै मनकारी दाताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई त्यो टेलिफोन नम्बरमा सम्पर्क गरेर
हजुर, यहाँ त छैनन् सर त्यस्तो मनकारी त, अब सबै अब ओल्तर पल्टरका दिदीबहिनी।
छन्, मनकारी नेपालीहरू छन्, तपाईँ कहाँ आइपुग्छ खाद्य सामग्री। मलाई टेलिफोन नम्बर दिनुहोस् त, यदि दिन मिल्छ भने मात्रै।
98 6 99
98
6 99
6 99
43 7 3 347।
43 347, 98 6 99 43 347 होइन त?
हजुर, अनि एउटा कुरा सोध्छु, सुन्नु न।
हजुर।
यहाँ हल्ला छ, दिदीबहिनीहरूले भन्नुहुन्थ्यो नागरिकता चाहिन्छ भन्नुहुन्थ्यो, अनि नागरिकता पनि छैन।
किन नागरिकता छैन त यहाँहरूको?
मेरो नागरिकता अझै बनेको छैन कि सर।
तपाईँको श्रीमानको नागरिकता होला नि।
श्रीमानको नागरिकता त यस्तो छ कि अब उहाँको बुवा उहाँ सिलाङ हुनुहुन्छ, अब यो आउने भन्नुहुन्थ्यो अब यो नागरिकता बनाउनको लागि।
ए ठिक छ, यतिखेर ठिकै छ। ल, नागरिकता नभए नि मान्छेलाई खानुपर्छ, नागरिकताले खानाको मुख छेक्दैन र नागरिकता नभएको व्यक्तिले खानु हुँदैन भन्ने होइन।
हजुर
तपाईँहरूको नागरिकताको एउटा प्रमाणपत्र नभए पनि तपाईँ नेपालको नागरिक हो, नेपाली हो, यतिखेर नेपालमा कर्म गरिरहनु भएको छ, यसमा तपाईँले चिन्ता नगर्नुहोला। नागरिकता लिने काम आफ्नो तर्फबाट प्रयास गर्नुहोला।
हजुर।
म कमलाजी तपाईँलाई सहयोग गर्नको लागि म यहाँबाट आग्रह गर्दछु। 98 6 99 43 347मा कमला नेपालीलाई टेलिफोन गरेर कोही पनि नजिक रहनुभएका, उहाँ यतिखेर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 रतलेमा बस्नुहुन्छ। उहाँको सुत्केरी भएको 1 महिना भएको छ, उहाँको श्रीमानको हात भाँचिएको कारणले काम गर्न सक्नुहुन्न एकातर्फ छ भने अर्कोतर्फ यो लकडाउनको कारणले गर्दा श्रम गर्न सक्नुहुन्न, आम्दानी गर्न सक्नुहुन्न, ज्याला कमाउन सक्नुहुन्न। उहाँहरू यतिखेर समस्यामा पर्दै गइरहनु भएको छ। एकजना सुत्केरी महिलालाई सहयोग गर्ने हात, उहाँले एउटा अविश्वास गर्नुभएको थियो, यहाँ त त्यस्तो कसले पनि सहयोग गर्दैन होला भन्नुभएको थियो। हामीलाई त्यस्तो लाग्दैन। एक नेपाली भोकै रहनु पर्दा, एक सुत्केरी महिलालाई अप्ठ्यारो पर्दा अर्को चुपचाप लागेर बस्छ जस्तो हामीलाई लाग्दैन। तपाईँले गर्न सक्ने सहयोग कृपया अर्घाखाँची सन्धिखर्क नगरपालिका 1 रतले 1मा बस्नुहुने कमला नेपालीलाई उहाँलाई सिधै टेलिफोन गर्नुभए पनि हुन्छ, हामीलाई जानकारी गराउनु भए पनि हुन्छ। यहाँले अर्घाखाँचीका मनकारी हातहरूले, मनकारी मनहरूले कृपया यो पहल गरौँ। हामी बारम्बार यो कुरा दोहोऱ्याउँछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग दुर्गानाथ दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँ नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ, खाद्य सामग्री सहयोगमा ठुलो योगदान पुर्याइरहनु भएको छ। दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सुशीलजी, नमस्ते।
के छ, तपाईँ दिनभरि व्यस्त रहनुभयो, हामीले तपाईँहरूलाई एक दुईवटा दुई चारवटै ठाउँमा जानको लागि आग्रह गरेका थियौँ। मैले तपाईँलाई व्यक्तिगत रूपमा SMS पनि पठाएको थिएँ। ती समस्या सम्बोधन भए दुर्गाजी?
लगभग लगभग भए सुशीलजी। हामीलाई हजुरले 3 ठाउँमा भन्नुभएको थियो, 2 ठाउँमा भयो। जरङ्खुमा चाहिँ, यहाँ तारकेश्वरमा चाहिँ नजिक चाहिँ म आउँदा आउँदै आज काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्लामा भएका हामीले लगभग लगभग 18, 20, त्यही 28-30 परिवारलाई चाहिँ हामीले राहत वितरण गर्ने क्रममा त्यहाँ एउटा जरङ्खुमा चाहिँ हामी भोलि बिहान जाने भनेर भनेका छौँ।
म नामै लिएर भन्छु है, म नामै लिएर भन्छु दुर्गानाथजी, यो मैले तपाईँलाई भवानी वाइवा घट्टीकुलोमा भनेको थिएँ, तपाईँले त्यो गर्नुभयो भनेर मलाई जानकारी गराउनु भयो।
अन्त चाहिँ हामीले गरियो सुशीलजी।
कोपिला उप्रेती उहाँको छिमेकीलाई परेको थियो तारकेश्वर नगरपालिकामा, त्यहाँ पुग्यो?
त्यहाँ पुगेन सुशीलजी, त्यहाँ भोलि बिहान हामी जाने तयारीमा छौँ।
ल कृपया भोलि बिहान गइदिनु होला, हाम्रो विनम्र अनुरोध छ। त्यसै गरी नारायण विष्ट नागार्जुन वडा नम्बर 3।
हजुर, नागार्जुन पनि गइएन सुशीलजी, त्यहाँ चाहिँ अलिकति अब हामी अलि हाम्रोभन्दा अलिकति टाढा नै पर्यो नागार्जुन भनिसकेपछि त्यहाँ हामी भोलि कोसिस गर्छौँ सुशीलजी।
हजुर, हस् हस्। अनि अर्को मैले गौरीघाटमा अम्बिका कार्की हुनुहुन्थ्यो, उहाँ दुईजना बच्चाको आमा हुनुहुन्छ र गर्भवती। हजुर,
अम्बिका कार्की, अनि त्यसपछि गएर त्यहाँ अरू गरेर 5 परिवार 6 परिवारलाई त्यहाँ रात वितरण भएको छ सुशीलजी।
दिलकुमारी गिरी फुम्बा लिम्बू लगायतको।
हजुर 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 हजुर।
अनि त्यसै गरी नानीमैया पन्त हुनुहुन्थ्यो नेपालटार शेषमतीबाट,
नेपालटार शेषमती यहाँ यतापट्टिको आज चाहिँ हामी यता पशुपति एरिया, त्यसपछि गएर हामी
उहाँको छोरा सहदेव पन्त। दुर्गानाथ दाहालसँग हामी कुराकानी गर्दै थियौँ। यतिखेर हामीले दिनभरि दिएका टेलिफोन नम्बरहरूमा उहाँले खाद्य सामग्री पुर्याउनको लागि गर्नुभएको सहकार्यको बारेमा हामीलाई विवरण दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी कोरोना कहर एम न्युज पहलको विशेष प्रस्तुतिमा छौँ। उहाँसँगको सम्बन्ध विच्छेद भएको जस्तो हामीलाई लागेको छ। हामी फेरि प्रयास गर्छौँ सम्बन्ध स्थापित गरेर कुराकानी गर्ने प्रयास गर्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कुनै समस्या छ, तपाईँहरूको विशेष गरी खाद्य सामग्रीको समस्या छ भने हामी यो निस्वार्थ पवित्र उद्देश्यका साथ हामी ती संस्थाहरूबाट तपाईँहरूलाई सहयोग गर्ने यो खबर कर्ममा जुटेका छौँ। हाम्रो यसमा अरू कुनै स्वार्थ जोडिएको छैन, न त तपाईँहरूको भोलि हामीलाई समर्थन लिएर चुनाव जितेर भोट लिएर हामीलाई मन्त्री नेता बन्नु छ, न केही गर्नु छ। हामी नितान्त एउटा खबर कर्ममा जुटिरहेका छौँ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? दुर्गाजी, तपाईँ टेलिफोनमा। हजुर दुर्गाजी
ए हजुर हजुर, नमस्ते नमस्ते सुशीलजी।
नमस्कार, फेरि नमस्कार। हजुर, मैले नानीमया पन्त र सहदेव पन्त नेपालटार शेषमतीको नजिकै माटोको घरमा हामी भाडामा बस्छौँ भन्नुभएको थियो, के छ?
यो चाहिँ यस्तो भयो, के भयो भने हाम्रो चाहिँ यता हामीले यो चाहिँ मेरो एरियामा पर्यो। म लास्ट लास्ट अहिले 5:30 6 बजे मात्रै यहाँ आइपुगेको थिएँ र आज धेरै ठाउँमा हामी पुग्नुपर्ने, हामी लोकन्थलीमा पुग्यौँ, भक्तपुर लोकन्थलीमा पुग्यौँ, त्यसपछि गएर ललितपुरमा पुग्यौँ र पशुपति एरियामा, अनि त्यसपछि बौद्ध एरियामा, त्यसपछि गौरीघाट एरियामा हामीले चाहिँ त्यहाँ पीडितहरूलाई चाहिँ राहत वितरण गऱ्यौँ।
हजुर,
अनि अर्को कुरा चाहिँ मलाई चाहिँ साह्रै दुःख लाग्दो कुरा चाहिँ यो बौद्ध टुसालमा चाहिँ दृष्टिविहीनहरू र अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ चाहिँ हामी राहत वितरण गरेर आएको क्रममा चाहिँ उहाँहरू चाहिँ यो कोही बैशाखीको सहारामा, कोही व्हिलचेयरको सहारामा चाहिँ खाना पाइएन भनेर चाहिँ उहाँहरू चाहिँ रोडमा आएर बसिरहेको अवस्थामा त्यहाँ देख्दाखेरि त्यो दर्दनाक दृश्य देखियो। त्यसपछि हामीसँग धेरै प्राप्त चाहिँ थिएन, हामीसँग 3 बोरा चामल थियो। त्यसपछि गएर हामीले प्याकेटमा खानेकुराहरू लगभग 40-50 पिस चाहिँ खानेहरू कुराहरू थियो। त्यहाँ लगभग 30-35 जना हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले प्याकिङ खाना उपलब्ध गरायौँ तत्काल खानाको लागि र हामीले त्यहाँ 3 बोरा चामल चाहिँ उहाँहरूलाई दियौँ। र उहाँहरूले के भन्नुभयो भने यो 3 बोरा चामल त हामीलाई धेरै दिनको लागि त पुग्दैन सर भनेर भन्नुभएको छ। र मैले के भनेको छु भने हाम्रो दाताहरू, हाम्रो सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले यदि हामीलाई सहयोग गर्नुभएको खण्डमा फेरि हामी तपाईँहरूकोमा आउँछौँ भनेर हामीले उहाँहरूको कन्ट्याक्ट नम्बर लिएर आएका छौँ। बौद्ध टुसालमा उहाँहरू बस्नुहुँदो रहेछ र उहाँहरू चाहिँ सुशीलजी यो भनौँ न सङ्गीतहरू गीत गाएर बाटोमा चाहिँ विभिन्न सामग्रीहरू बेचेर बस्ने दृष्टिविहीनहरू चाहिँ अहिले सडकमा उहाँहरू खान नपाएर चाहिँ अहिले सडकमा आइरहेको अवस्था, यो लकडाउनको अवस्थामा पनि आफ्नो जीवन भोको मर्नुभन्दा बरु कसले के गर्छ भनेर उहाँहरू सडकमा आइरहेको अवस्थामा भेट्दाखेरि साह्रै दुःख लाग्यो सुशीलजी।
हजुर। अब उहाँहरूलाई सहयोग गर्नको लागि के गर्नुहुन्छ त तपाईँहरूले? फेरि पहल गरिराख्नु भएको छ?
उहाँहरूलाई हामीले पहल गरेका छौँ, तर उहाँहरूलाई कसैले आश्वासन दिएको थियो अरे आज चाहिँ यहाँ राहत वितरण हुन्छ भनेर भनेको थियो र हामी 2 बजेदेखि बसिरहेका छौँ, 4 बजीसम्म कोही पनि आउनु भएको छैन भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो र हामीले त्यहाँ गऱ्यौँ र उहाँहरूको ठेगाना हामीले र कन्ट्याक्ट नम्बर लिएर आएका छौँ।
हजुर हजुर
र अब उहाँहरूलाई यदि हामीसँग केही दाताहरूले चामल सहयोग गर्छु चाहिँ भनिरहनु भएको छ।
हो ल, म यही दाताको कुरा गर्छु है त दुर्गानाथजी, तपाईँहरूलाई सुन्नुहोस् त।
यदि
यतिखेर बौद्ध वडा नम्बर 6 पिपल बोर्डको शोभा लामाले यतिखेर आर्थिक सहयोग गर्ने भन्नुभएको छ। तपाईँहरूले गरेको यो कार्यलाई देखेर उहाँले करिब 1 लाख र उहाँको छोरीले 25,000 भन्नुभएको छ। त्यसै गरी यतिखेर बाबुकाजी श्रेष्ठ ठुलो भर्याङबाट 11,000 रुपियाँ सहयोग गर्छु, तपाईँहरूले जे गरिरहनु भएको छ भन्नुभएको छ, त्यो रकम हामी लिँदैनौँ। हामी तपाईँहरू जस्तै अहिले जसरी तपाईँहरू कार्यक्षेत्रमा खटिरहनु भएको छ तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ। यसको लागि भोलि 12 बजे हामीले एबी न्युज खबरको कार्यालय महाराजगञ्जमा यो कार्यक्रम राखेका छौँ। हामीले लायन्स क्लबका साथीहरूलाई पनि बोलाएका छौँ। तपाईँहरू 100 ग्रुपका साथीहरू राधेश्याम खड्का लगायतका मित्रहरूलाई पनि लिएर आउनुहोला। 12 बजे आउन सक्नुहुन्छ। दुर्गानाथजी, तपाईँलाई हामीले त्यो रकम जति छ, तपाईँहरू 3वटा संस्था अथवा 3-4वटा कतिजना संस्था हुन्छन्, त्यो संस्थालाई हामी दामासाहीको हिसाबले तपाईँहरूलाई त्यो यहाँबाट उहाँबाट लिने बित्तिकै यहीँ दिन्छौँ।
हुन्छ सुशीलजी, सकेसम्म हामी आउने प्रयास गर्छौँ। हामी सबै नआए पनि केही संस्था हामी आउने प्रयास गर्छौँ सुशीलजी।
केही तपाईँ एकजना आइदिनु भए पनि हुन्छ, तपाईँ एकजना आइदिनु भए पनि हुन्छ। उहाँहरूले चाहिँ भन्नुभएको थियो तपाईँहरू लिएर तपाईँहरूप्रतिको विश्वासले दिएको भन्नुभएको थियो। हामी फेरि विश्वास व्यक्त गर्न चाहन्छौँ।
अब हामी सुशीलजी, म बिहानदेखि यही रातको कार्यमा लागिरहेको छु र बेलुका अहिले 5:30 6 बजे म यता आश्रम आइपुगेको छु र हामीलाई आश्रममा पनि यही एबी न्युज टेलिभिजन हेरेर नै हामीलाई चाहिँ बद्री शिवाकोटीजी हुनुहुन्थ्यो, उहाँले हामीलाई तरकारी, दाल, त्यसपछि गएर आलु प्याज चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हामी
उहाँले 3 बोरा आलु, एक बोरा प्याज, त्यसपछि गएर केही चाहिँ बन्दाहरू सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँकै त्यहीँ धुम्बराईमा भएको अर्को तरकारी पसलेले हामीलाई काउली, त्यसपछि गएर मटरको साथ, त्यसपछि अब हामीले खाना बनाएर पनि खुवाउने गर्छौँ भनिसकेपछि उहाँले अरू तरकारी पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ सुशीलजी।
हजुर अब सुन्नुहोस् त, तीर्थ आचार्यले फोन गर्नुभएको थियो ज्ञानेश्वरबाट। उहाँको घर चाहिँ मेगा बैङ्क र तोया भवन को नजिक छ। त्यसकारण उहाँले चाहिँ 2 बोरा चामल अनि त्यतै धेरै तेल दालहरू उपलब्ध गराउँछु, तपाईँहरूको सङ्घ संस्थाहरूबाट वितरण गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस् भन्नुभएको थियो। तीर्थ आचार्यको म तपाईँलाई टेलिफोन नम्बर दिन्छु, उहाँसँग सहकार्य गरेर तपाईँको संस्थाले वितरण गरिदिनु होला है त दुर्गानाथजी।
हुन्छ सुशीलजी, हुन्छ, धेरै धेरै धन्यवाद।
ल अब हामी अहिले टेलिफोन लिइरहेका छौँ। दुर्गानाथजी, म तपाईँसँग कार्यक्रम छुट्याउन चाहिरहेको छु, किनभने धेरैभन्दा धेरै दर्शकको टेलिफोन लिन सक्यौँ भने, एउटै परिवारलाई पनि हामीले खाना खुवाउन सक्यौँ भने।
सुशीलजी, यो असहज परिस्थितिमा हजुरहरूको AP1 टेलिभिजनले मलाई जुन सेवा गर्ने एउटा मौका पनि दिनुभएको छ र हामी अगाडि बढिरहँदा हजुरहरूले पनि त्यस्ता सहयोगी मनहरू दाताहरूलाई खोजी गरिदिनु भएको छ र पीडित समक्ष चाहिँ हामीलाई पुर्याउने एउटा भर्याङ बन्नुभएको छ।
एबी न्युज टेलिभिजनले हुन्छ। हस् हस् दुर्गानाथजी, हस्, तपाईँसँग पुनः जोडिया गर्नुपर्ने अवस्था छ।
त्यसको लागि चाहिँ म एबी न्युज टेलिभिजन,
म अहिले टेलिफोन लिँदैछु, थुप्रै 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 टेलिफोन लिन्छौँ र त्यो टेलिफोन लिइसकेपछि तपाईँहरूले कहाँ कहाँ सहयोग गर्न सक्नुहुन्छ अनि तपाईँहरूसँग सहकार्य गर्छौँ है त दुर्गानाथजी।
हामी धेरै ठुलो कुरा गर्न सक्दैनौँ, हामी कोसिस गर्छौँ, हामीले थोरै गर्छौँ, तर हामी गर्न चाहिँ गर्छौँ सुशील।
हुन्छ हुन्छ दुर्गानाथ दाहालजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको कार्यको जति प्रशंसा गरे पनि अहिले अपुग हुन्छ। अध्यक्ष हुनुहुन्थ्यो, नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहाल, यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। अब हामी तपाईँहरूको बढीभन्दा बढी टेलिफोन लिन चाहन्छौँ। अर्घाखाँची स्थित सन्धिखर्क नगरपालिका 1 रतलेमा बस्नुहुने कमला नेपाली, जो 1 महिनाको सुत्केरी हुनुहुन्छ, उहाँलाई खाद्य अभाव भएको छ अर्घाखाँचीमा। यतिखेर काठमाडौँबाट हामीले एक बोरा चामल पठाउन सक्दैनौँ। अर्घाखाँचीमा रहनुभएका कोही मनकारीले कृपया तपाईँहरूले सहयोग गर्नुपर्ने छ। यतिखेर उहाँले एउटा आशंका व्यक्त गर्नुभएको थियो, अर्घाखाँचीमा कसले सहयोग गर्ला, त्यस्तो मनकारी व्यक्ति को होला र त्यो आशंका नगरौँ। नेपाली समाज मनकारी छ, नेपाली समाज सहयोगी छ, नेपाली समाज जुन पूर्वीय सभ्यतामा हुर्केको समाज, एक अर्कालाई बाँडेर खाने समाज, एक अरूलाई नदिकन आफू नखाने समाज, त्यो समाज हो नेपाली समाज। हामीले सानो सानो सहयोग गऱ्यौँ भने भोको बस्नु पर्ने अवस्था रहेको, कठिनाइ भोगिरहेको कुनै परिवार भोको सुत्नु पर्ने छैन। हाम्रो अभियान मात्र यति हो। सरकारले यतिखेर एकद्वार प्रणाली ल्याएको छ भन्ने कुरा आइरहेको छ। ठुला ठुला यो रकमहरू जम्मा गरेर गर्ने वितरणमा हिजो घोटाला हुने गर्थ्यो, हिजो त्यहाँ पनि अनियमितता हुने गर्थ्यो। त्यो आशंकाले सरकारले यो भन्नु उसको कर्तव्य हो। तर हामी पारदर्शी छौँ, हामी तपाईँहरूलाई भोको नराख्ने अभियानमा छौँ। यो अभियान यतिखेर पोखरामा चलेको छ, यो अभियान यतिखेर बेनी लगायत बागलुङ र अन्य अन्य मुलुकका अन्य क्षेत्रहरूमा चलिरहेको छ। हाम्रो कुनै पनि अन्य उद्देश्य छैन। हामी तपाईँलाई सहयोग गरेर तपाईँबाट भोलि केही लिँदैनौँ। तपाईँलाई सहयोग गरेर तपाईँसँग भोट माग्ने हामी नेता परेनौँ। तपाईँसँग सहयोग लिएर तपाईँलाई सहयोग दिएर फेरि हामी अरू अरू स्वार्थ लिने हामी काम गर्दैनौँ। हाम्रो यो पवित्र उद्देश्य हामी खबर कर्म मात्रै गरिरहेका छौँ। तपाईँको दान हामी लिँदैनौँ, तपाईँको दान जसलाई चाहिएको हो त्योसँग जोडिदिने काम मात्रै गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू आफ्नो छाक काटेर अरूलाई सहयोग गर्नु भएको छ। कोही यतिखेर आफ्ना सहयोग आफ्नो आफूले अरूलाई सहयोग गर्नको लागि तपाईँहरू अग्रसर भइरहनु भएको छ। तपाईँहरू घाँस काटेर अरूलाई सहयोग गरिरहनु भएको छ। कोही सहयोगमा जुटेका छन्, कोही देश लुट्नमा जुटेका छन्, कोही यतिखेर जनता कुट्नमा जुटेका छन्। यो के भइरहेको छ मूल्याङ्कन गर्नुहोस् आदरणीय जनसमुदायहरू। तपाईँहरू यतिखेर दर्शकहरू कसले के गरिरहेको छ? यतिखेर एउटा खबर आएको छ, मोरङको पथरीमा रोशन शाहमाथि उहाँले चाहिँ लकडाउनमा प्रहरीले मानिसलाई पक्राउ गरेको एउटा भिडियो खिचेको आरोपमा उहाँको घरमा गएर उहाँमाथि निर्घात कुटपिट भएको छ र मोरङ अस्पतालमा यतिखेर उपचार भइरहेको छ उहाँको। यतिखेर हाम्रा मोरङ संवाददाता गोपाल काफ्ले हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँमाथि के भएको हो रोशन शाहमाथि भन्ने सम्बन्धमा हामी कुराकानी गर्छौँ। गोपाल, यतिखेर जुन खबर आइरहेको छ मोरङको पथरीमा एकजना व्यक्तिलाई प्रहरीले निर्घात कुटपिट गरेको कुरा, त्यहाँ भएको के हो, यथार्थ के हो कुरा?
सुशील, यो मोरङ पथरी संसदीय नगरपालिकाभित्र प्रहरीको अलिक दिन अगाडिदेखिकै कमजोरी भनौँ या लापरवाही ठ्याक्कै यकिन गर्न सकिएको छैन। तर यो लकडाउनको समयमा चाहिँ स्थानीय जनताहरू पनि व्यापक रूपमा बाहिर उत्तिकै निक्लिरहेको छ। लकडाउनको त्यति पालना गरे जस्तो पनि देखिँदैन। सर्वसाधारण पनि आफै जोखिम मोलेर गइरहेका छन्। आज पथरी संसदीय वार्ड नम्बर 5 मा बजार, सानो हाट बजार लाग्ने स्थान थियो, त्यहाँनिर चाहिँ बजार उठाउने सवालमा चाहिँ प्रहरीले त्यहाँका स्थानीय व्यापारी र स्थानीय व्यक्तिहरूलाई चाहिँ दोकान बन्द गर्नुहोस् भन्दै उहाँहरूले लठीचार्ज गर्नुभएको थियो। एकजना भाइ रोहन शाह भन्ने व्यक्ति चाहिँ घरमाथि बसेर नेट चलाइरहेको अवस्थामा प्रहरीले उसलाई चाहिँ किन भिडियो खिचिस् भनेर घरमाथिबाट चाहिँ सुइसुई गरेर ल्याएर चाहिँ उसको कुरा केही नसुनिकन निर्घात कुटपिट भएको चाहिँ उसका बाबु र ऊ स्वयं व्यक्तिले पनि त्यो कुरा बताइरहेका छन्। र उसको चाहिँ अहिले प्रहरीको कुटाइको कारणले गर्दाखेरि चाहिँ अस्वस्थ भएको कारणले गर्दा मोरङको पथरी संसदीय नगरपालिकामा भएको मोरङ हस्पिटलमा चाहिँ उसको उपचार भइरहेको छ।
किन रहेछ त्यो भिडियो खिचेकै आधारमा आक्रमण गरेको हो प्रहरीले अथवा कुटपिट गरेको भन्ने कुरो आएको हो? यथार्थ त्यही हो।
हामीहरूले रोहन शाहमाथि कुट्ने हरिलाल राजवंशी सही या असही हुनुहुन्छ, उहाँलाई हामीहरूले सम्पर्क गर्दाखेरि चाहिँ लकडाउनको अपहेलना गर्नुभयो र उहाँले भिडियो खिच्नुभयो, भिडियो नखिच्नुहोस् भनेर सम्झाएको हो, हामीहरूले त्यस्तो गरेको होइन भनेर उहाँले भने पनि उहाँ त्यहाँका स्थानीय र स्वयं कुटाइ खाने व्यक्तिले चाहिँ हामीहरूलाई मलाई चाहिँ 500 चोटि उठबस गराउन लागेको थियो, मैले 100 चोटि कटाएँ, त्यहाँदेखि उता गर्न सकिनँ मैले उठबस नसकिसकेपछि मैले सिलिन्डर पुलिससँग सिलिन्डर गर्दाखेरि प्रहरीले म माथि पाइप, कालो पाइप बोकेको थियो, कालो पाइपले चाहिँ निर्घात मलाई कुटपिट भयो भन्ने चाहिँ स्वयं व्यक्तिले बताइरहेका छन्।
अनि उहाँको अहिले उपचार भइरहेको कुरा छ, अवस्था के छ?
उहाँको अवस्था चाहिँ कुटाइबाट सिकिस्तै भएको अवस्था छ। उहाँ सामान्य बोल्न ओर्न सक्नुहुन्छ, तर प्रहरीको रिपोर्ट यकिन आइसकेको छैन, पुलिसको डाक्टरी रिपोर्ट ठ्याक्कै आइ नसकेको कारणले गर्दाखेरि कस्तो छ अवस्था भन्न सक्ने अवस्था छैन। उहाँ सामान्य बोल्न ओर्न सक्नुहुन्छ। उहाँलाई घरबाट 5 किलोमिटर मासतिर बजारमा ल्याएर चाहिँ अहिले उपचार भइरहेको छ।
मलाई मोरङको प्रहरी प्रमुखको नम्बर दिन सक्नुहुन्छ? को हुनुहुन्छ त्यहाँ? तपाईँ त्यति सहयोग गर्नुहोस् त।
अहिले मोरङ प्रहरी प्रमुख को नम्बर मैले ठ्याक्कै मोबाइलमा ऊ छ, म ठिक छ, म अहिले
तपाईँले एकैछिन गोपाल, तपाईँले हाम्रो यहाँ मित्रहरूलाई टिपाउनु होला। प्रहरी प्रमुख, मोरङका प्रहरी प्रमुख भएको के रहेछ हामी बुझ्नेछौँ। हरिलाल राजवंशीले कुटपिट गरेको भन्ने कुरा छ। यसरी कुटपिट गर्न मिल्दैन। अपराध गरे पनि प्रहरीले कुटपिट गर्ने होइन, अपराध गरे पनि प्रहरीले दण्ड दिने होइन, प्रहरीले फेरि त्यो व्यक्तिमाथि अपराध गर्ने होइन, उसलाई कानुनी कारवाही गर्नुपर्छ। तपाईँले जे भन्नुभयो यो निकै गलत भइरहेको छ। यतिखेर सार्वजनिक स्थानमा भएका हरेक कुराको जसले पनि भिडियो खिच्न सक्छ, फोटो खिच्न सक्छ, फोटो भिडियो खिच्दा कुनै नोक्सानी हुँदैन। सार्वजनिक स्थानमा भएका कुराहरूलाई खिच्न सक्छ, अझै सञ्चारकर्मीले त खिच्नै पर्ने हुन्छ। तपाईँले जुन जानकारी गराउनु भयो, कृपया गोपाल यतिखेर टेलिफोन टिपाउनु होला, त्यहाँका प्रहरी प्रमुखसँग हामी कुराकानी गर्छौँ। उहाँहरूको के समस्या रहेछ, जनतालाई पिटिहाल्नु पर्ने त्यो समस्या नै बुझिहालौँ। सबैको समस्या बुझ्ने हामी प्रयास गरिरहेका छौँ। प्रहरीले किन यस्तो व्यवहार गरेछ आम जनतालाई हामी कुराकानी गर्छौँ। अरू केही छ गोपाल तपाईँले दिनुपर्ने खबर यतिखेर?
पत्री संसदीय इलाका सम्हालिरहनु भएको डिएसपी दिलीप कुमार गिरीलाई यस विषयमा जानकारी गराउँदा प्रहरीले उठबस गराएको हो, त्यो कुराको इन्फर्मेसन हामीहरूले माथि पुर्याइसकेको छौँ र उसलाई कारबाहीको लागि प्रक्रिया अगाडि बढाइसकेको दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ भने
कसलाई कारबाही अगाडि बढाएको?
उठबस गराउने प्रहरी छन् हरिलाल राजवंशी, उहाँलाई चाहिँ स्पष्टीकरण लिइसकेको र उसलाई विभागीय कारबाहीको लागि अगाडि प्रोसेस बढिसकेको उहाँले जानकारी दिनुभएको छ।
हरिलाल राजवंशीलाई। हजुर, डिएसपी दिलीप कुमार गिरी। हजुर,
सोही समयमा फेरि पथरी इलाका र बेस क्याम्पको नजिकै 200 मिटरको दूरीमा यही लकडाउनकै समयमा एकैचोटिको समयमा चाहिँ एकजना नेपाली काङ्ग्रेसका नेतामाथि छुरी प्रहार भएको छ। सुशील, यहाँनिर
कहाँनिर हो, कसलाई कसले गर्यो केही जानकारी छ?
प्रहरीलाई बुझ्दाखेरि दिलीप तामाङमाथि, नेपाली काङ्ग्रेसका नेता दिलीप तामाङमाथि छुरी प्रहार भएको हो। स्थानीय एक व्यक्तिले, दुर्व्यसनमा लागेका एक व्यक्तिले चाहिँ छुरी प्रहार गरेको भनेर इलाका प्रहरीले चाहिँ आधी घन्टा पछाडि उसलाई नियन्त्रणमा पनि लिइसकेको दिलीप कुमार गिरीले जनाउनु।
कस्तो छ उहाँको अवस्था? दिलीप तामाङको अवस्था चाहिँ कस्तो छ?
दिलीप तामाङको अवस्था छाती मासतिर छुरी लागेकोले गर्दाखेरि उहाँलाई उपचारका लागि विराटनगर लगिँदैछ, पुगिसक्नु भएको छैन। अहिले भर्खरै मैले यो सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ इटरी क्रस भइसक्नुभयो, विराटनगर उपचारका लागि उहाँ पुगिसक्नु भएको छैन।
हुन्छ गोपाल, यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर मोरङका प्रहरी प्रमुख अथवा तपाईँले भन्नुभयो त्यहाँका इन्चार्ज डिएसपी दिलीप कुमार गिरीको टेलिफोन टिपाउनु होला, उहाँसँग पनि हामी बुझ्नेछौँ यतिखेर के घटना भएको रहेछ, के हो त्यहाँको यथार्थ विवरण भन्नेमा हामी तपाईँसँग पुनः जोडिनेछौँ गोपाल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता गोपाल काफले। हामी छौँ कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा। तपाईँहरूको कुनै समस्या छ भने कृपया हामीलाई टेलिफोन सम्पर्क गरेर ती समस्या राख्नुहोस्। ती समस्यालाई हामी सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहलमा हामी जुटिरहेका छौँ। यो खबर कर्ममा हामी कटिबद्ध भएर लागिरहेका छौँ। यतिखेर मोरङको पथरी शनिश्चरी 5मा एकजना व्यक्तिले भिडियो खिचेको आरोपमा प्रहरीले कुटपिट गरेको छ। त्यो सम्बन्धमा पनि हामी बुझ्नेछौँ, तपाईँलाई अत्यावधिक खबर दिनेछौँ, तपाईँका समस्या सुन्नेछौँ, सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहलमा राख्नेछौँ। यतिखेर अर्घाखाँची सन्धिखर्क नगरपालिका 1 रतलेमा बस्नुहुने कमला नेपाली सङ्कटमा पर्नुभएको छ। हामी अर्घाखाँचीका बासिन्दाहरूलाई तपाईँहरू त्यहाँ कोही हुनुहुन्छ भने हामी टेलिफोन सम्पर्क गर्न हामी आग्रह गर्छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म बुटोलबाट महेश पन्थी।
बुटोलबाट महेश पन्थी। हजुर महेशजी, तपाईँको हजुर भन्नुहोस् त।
मेरो पहाडघर उही अर्घाखाँची हो होइन।
हजुर हजुर हजुर
मैले यो एबी न्युजमा जुन कमलाजीको समस्या देखेँ, त्यो समस्या देखिसकेपछि उहाँको चाहिँ कमसेकम 5-7 दिनलाई त्यहाँ खाद्यान्न छ भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर हो हजुर
अहिले म तत्काल अर्घाखाँचीमै भए त म आजभोलि नै उहाँलाई केही आर्थिक सहयोग गर्थेँ होइन।
हजुर
बुटोल भए पनि मैले उहाँलाई 4 देखि 5 दिनभित्रमा, अब यो स्थिति यस्तो छ होइन, मैले यही यो के भनौँ एबी न्युज मार्फतै मैले उहाँलाई 5000 रुपियाँ चाहिँ नगद चाहिँ सहयोग गर्ने चाहिँ घोषणा गर्दछु।
हजुर हजुर। अब यसो गरौँ, एबी न्युजमा आयो तपाईँको कुरा 5000 नगद सहयोग गर्ने 5000 होइन। अब हामीले लिएर उहाँलाई पुर्याउने भन्ने हाम्रो तरिका होइन, हामी त्यो पटक्कै लिँदैनौँ, तपाईँहरूको पैसा हामी लिएर अरूलाई दिँदैनौँ। तपाईँले यति भनिसकेपछि एउटा काम गरौँ न त महेशजी, तपाईँले हाम्रो कमला नेपालीको टेलिफोन नम्बर टिप्नु भएको छ?
हजुर, उहाँको नम्बर चाहिँ भएन, मैले टिप्न मेसो पाइनँ।
म भन्छु यहाँबाट, तपाईँले उहाँलाई सम्पर्क गरेर उहाँको ब्याङ्क खाता होला अथवा केही होला, तपाईँले त्यहाँबाट रकम उहाँको हातमा पुग्ने गरी दिन सक्नुहुन्छ?
त्यो 2-3 दिनभित्रमा सकिन्छ है, अब भोलिको त भन्न सकिएन।
हुन्छ हुन्छ, 2-3 दिन उहाँले भन्नुभएको छ कम्तीमा एक हप्तालाई मलाई खाद्य सामग्री छ भन्नुभएको छ, तपाईँले 2-3 दिनभित्र पुर्याइदिन सक्नुहुन्छ भने कृपया टेलिफोन नम्बर टिपाउँ त कमला नेपालीको
हजुर हजुर, भन्नुहोस् त।
98 6 99
98 6 99
43 3 47
43 3 47 होइन त?
3 47 98 6 99 43 3 47मा टेलिफोन सम्पर्क गरेर कमला नेपालीलाई तपाईँले कृपया महेश पन्थीजी तपाईँले दिने भनेको आर्थिक सहयोग उहाँको ब्याङ्क खातामा हालिदिन सक्नुहुन्छ अथवा केही अर्कै केही तरिकाबाट उहाँको हातमा पुग्ने गरी पठाइदिनु सक्नुहुन्छ।
हजुर,
हुन्छ,
हुन्छ हुन्छ सर, एकचोटि कमलाजीलाई पनि यो मेरो नम्बर यसो टिपाउँदा राम्रै हुन्थ्यो।
तपाईँको नम्बर के सार्वजनिक गरौँ यहाँ टेलिभिजनबाट?
हुन्छ, फरक परेन, कमलाजीलाई दिँदा भयो।
होइन, तपाईँले अहिले बोल्दा त सार्वजनिक हुन्छ, देश विदेश सबैतिर जान्छ।
के हुन्न, के फरक, राम्रो कामलाई के फरक पर्छ र?
हस् ल, हस् हस् भन्नुहोस् त।
पर्दैन। 98 570
98 570
31 359,
31,
31 359,
पख्नुहोस् ल, 98 570 अब 3
1 31 359।
31 359 भन्नुभयो।
होस् होस् सर, हजुर हजुर
म एकैछिन भन्छु ल, 98570 31359,
हजुर हजुर, होस् सर, एकदम एक्ज्याक्ट यही नम्बर,
98 570 31359, सही छ?
एकदम ठिक छ सर,
ल म यो कुराको जानकारी गराउँछौँ हामी कमला नेपालीले। उहाँले एउटा शङ्का गरिरहनु भएको थियो कि एउटा शङ्का कस्तो भने को होला र दाता यतिखेर हामीलाई त अर्घाखाँचीमा सहयोग गर्ने, यो शङ्का सबैभन्दा अब यो के भन्ने यो खालको स्थिति हुनुहुन्न। नेपालीहरू एकअर्कालाई सहयोग गर्नलाई हेर्नुहोस् त, तपाईँले बुटवलबाट कार्यक्रम हेरिरहनु भएको रहेछ, सहयोग गर्न तत्काल तयार भइहाल्नुभयो।
एकदम एकदम,
कमलाजीलाई अलिकता शङ्का लागेकै रहेछ, त्यो शङ्का दूर गरिदिइहालौँ होइन। म तपाईँ बस्दै गर्नुहोस्, म तपाईँको अगाडि उहाँलाई टेलिफोन सम्पर्क गर्छु। हामी यतिखेर एकले अर्कोलाई सहयोग गर्ने भन्दा पनि नेपाली समाज कस्तो छ भन्ने कुरा पनि हो। नेपाली समाज सभ्य छ, नेपाली समाज एकअर्कोलाई सहयोगी मनहरू बोकेको समाज हो। म उहाँलाई तपाईँको कुरा जानकारी गराइहाल्छु है त।
हजुर, एकदम एकदम सर,
43 43 347 43 347। एकैछिन उहाँलाई खुसीको कुरा हुनसक्छ, उहाँलाई राम्रोसँग निद्रा लाग्न सक्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
उहाँको नम्बर व्यस्त छ, मलाई लाग्छ उहाँलाई धेरै सहयोगी हातहरू आइसक्नु भएको छ। हामी टेलिफोन नम्बर सकेसम्म सार्वजनिक नगर्ने कि भन्ने सोचिरहेका थियौँ, छौँ, तर एउटा यसको फाइदा छ, हामीले यसरी टेलिफोन नम्बर सार्वजनिक गर्दा जो आवश्यक व्यक्ति हुन्छ, जो कठिनाइ परेको व्यक्ति हुन्छ, उहाँलाई थुप्रै टेलिफोन गइसकेको हुन्छ र उहाँलाई सहयोगको रकम जुटिसकेको हुन्छ।
एकदम सर।
त्यसकारण पनि हामी टेलिफोन नम्बर सार्वजनिक गरिरहेका छौँ।
होइन, एउटा कुरा
तर एउटा काम चाहिँ कृपया नगरौँ, टेलिफोन नम्बरको कसैले दुरुपयोग नगरौँ। त्यो हाम्रो खबरमा आयो भने, हाम्रो सम्पर्कमा त्यो आयो भने त्यसलाई हामी हजुर हजुर हजुर
मैले, हेलो, मैले एबी न्युज मार्फत अर्को कुरा पनि के जानकारी गराउँछु भने मेरो एउटा यो मतिराम नारायण फाउन्डेसन परोपकारी संस्था भन्ने छ, त्यो मार्फत मैले यतातिर पनि यो बुटवलको आसपास होइन सैना महिनामा पनि अलिकति खाद्यान्नहरू मैले सहयोग गरेँ होइन।
हजुर
यो सहयोग गर्ने कुरालाई आफ्नो दिलबाट गर्ने कुरा हो होइन, यो प्रेसरले गर्ने कुरा होइन।
हजुर हजुर
उहाँलाई पनि सहयोग गर्न पाउँदा खुसी लागेको छ।
ठिक छ महेशजी,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
उहाँको नम्बर व्यस्त छ, म जानकारी गराइहालौँला भनेको उहाँले शङ्का व्यक्त गर्नुभएको थियो। त्यो अलिकता मलाई अनौठो लाग्यो, हामीलाई अनौठो लाग्यो, कसले सहयोग गर्ला होला हामीलाई। यस्तो होइन, नेपाली समाज एकअर्कालाई सहयोग गर्ने समाज हो, एकअर्काको दुःखलाई देख्न नसक्ने समाज हो, दुःख सम्बोधन गर्ने समाज हो। महेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँको कुरा जानकारी गराउँछु है उहाँलाई। उहाँ हुनुहुन्थ्यो बुटवलबाट महेश पन्थी, अर्घाखाँचीमा रहनुभएका यतिखेर कमला नेपालीले हामीलाई टेलिफोन सम्पर्क गरेर म सुत्केरी भएको एक महिना भयो, अहिले श्रीमानले कमाउन सक्नुहुन्न, उहाँको पनि हात भाँचिएको छ, त्यसकारण मलाई सहयोग केही गर्ने कोही हुनुहुन्छ कि भनेर सोध्नुभएको थियो। हामीले मनकारी हातहरूलाई त्यहीँ नजिक रहनुभएका व्यक्तिलाई आह्वान गरेका छौँ। यतिखेर बुटवलबाट महेश पन्थीले टेलिफोन गरेर म 5000 उहाँको ब्याङ्कमा हालेर पठाइहाल्छु भन्नुभएको छ। दर्शकवृन्द, उहाँले एउटा अर्घाखाँचीका कमला नेपालीले एउटा शङ्का गर्नुभएको थियो, हामीलाई कसले सहयोग गर्ला र? यो होइन, हामी नेपाली समाज यस्तो एकबद्ध भएर बसेको समाज हो, एकअर्कालाई सहयोग गर्ने समाज हो, यो मनकारीहरूको समाज हो, यो पूर्वीय सभ्यता र संस्कारबाट हुर्केको समाज हो। एउटाको दुःख अर्काले दुःख, अर्काको दुःख अर्काले हेर्ने, ठुलो ठुलो हेरेर बस्न नसक्ने समाज हो। हामी त्यही समाजमा हुर्केका हौँ, त्यसकारण एकअर्कालाई सहयोग गर्न सक्छौँ, हामी गर्छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। आज हामीले थुप्रै दाताहरूको फोन पाइरहेका छौँ, थुप्रै सहयोगापेक्षीहरूको फोन पाइरहेका छौँ र उहाँहरूलाई टेलिफोन मार्फत हामीले लिएको सहयोगापेक्षीको समस्यालाई सम्बोधन गर्ने प्रयासमा हामी जुटिरहेका छौँ। धेरै प्रयासहरू सफल भएका छन्, अधिकांश करिब 100% प्रयासहरू नै सफल भएका छन्। म अर्को टेलिफोन लिने प्रयासमा छु। यतिखेर कोही यतिखेर समस्यामा पर्नुभएको कोही छ भने म उहाँहरूको टेलिफोन लिन्छु। बारम्बार टेलिफोन त आइरहेको छ, तर गुनासो बोकेर अथवा सुझाव र सल्लाह लिएर आउनुहुन्छ, त्योभन्दा पनि समस्याका टेलिफोन हामी बढी लिउँ। ल, कोही हुनुहुन्छ टेलिफोनमा? हजुर नमस्कार। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको विशेष प्रस्तुतिमा। हामी लागिरहेका छौँ, जुटिरहेका छौँ यतिखेर तपाईँहरूलाई खबर सम्प्रेषण गर्ने र तपाईँका समस्या सुनेर सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने। एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते नमस्ते, सुशील सर बोल्नुभयो हो?
हजुर हजुर बोल्दैछु। हजुर
ए हजुर, भन्नु हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो हरिकुमार भट्टराई,
हरिकुमार भट्टराई। कहाँबाट भट्टराई सर?
म न्यु रोडबाट।
ए न्यु रोडबाट। हजुर, के छ यहाँको?
हजुर, होइन यो के भन्छ, मैले अघि तपाईँको 6 बजेको प्रोग्राममा
हजुर
यो एउटा मनकारी मान्छेहरूले चाहिँ सहयोग गर्नु होला भनेर प्रोग्राम गर्नुभएको रहेछ। अनि एक दुईजनाले त्यहाँ कुरा गरेको पनि सुनेँ मैले।
हजुर
अनि त्यसमा चाहिँ म पनि यसो सहयोग गरौँ भन्ने उद्देश्यले।
ए हजुर हजुर हरि सर, तपाईँ कस्तो सहयोग गर्न चाहनुहुन्छ?
अनि मैले अब तपाईँको एउटा भोलिको चाहिँ के भन्छ प्रोग्राम छ, कति बजेको भन्ने मैले राम्रो बुझिनँ।
हामी 12 बजे टेलिभिजनको प्राङ्गणमा गर्दैछौँ। दाताहरू र यतिखेर जो सङ्घ संस्थाहरू हुनुहुन्छ जसले यतिखेर खाद्य सामग्रीको अभाव टार्ने प्रयत्न गरिराख्नु भएको छ दर्शकहरूको, हाम्रो दर्शकहरूले गरेको टेलिफोनको, त्यसमा दाता र उहाँहरूलाई जोडिदिने कार्यक्रम छ हाम्रो।
ए हुन्छ सुशील सर, यो मैले पनि त्यसकै लागि कल गरेको थिएँ।
हजुर।
मैले लास्ट लास्ट आवरमा तपाईँको इन्डिङ टाइममा मात्रै ठ्याक्क अलिकति हेरेको थिएँ।
ए हुन्छ, हजुर हजुर,
अनि एकजना कोही मान्छेले चाहिँ सहयोगको लागि कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ, म 11,000 दिन्छु के भन्दै हुनुहुन्थ्यो होइन।
हो हो हो, 11,000 दिन्छु भनेर हाम्रा एकजना सहयोग।
अनि त्यो मैले सुन्ने मौका पाएँ कि मलाई पनि तपाईँसँग कुरा गर्ने मन थियो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब म पनि अलिकति सहयोग अनुभव गरौँ भन्ने विचार हो।
हुन्छ। भोलि 12 बजे तपाईँ आउन सक्नुहुन्छ।
तर अहिले यो बन्द सन्द
सामाजिक दूरी हामी कायम राख्छौँ, सामाजिक दूरी कायम राखेर यो कार्यक्रम हामी गर्छौँ। यो भिडभाड नगरिकन गर्ने कार्यक्रम हो। हरिकुमारजी, तपाईँ भोलि आउनुहुन्छ 12 बजे?
होइन, त्यो म बिल्कुल आउने उसमै छु, मैले पनि सहयोग गर्ने नै मनसायले कल गरेको हो कि। तर यहाँ समस्या के भन्दाखेरि अब बाटोहरूको प्रब्लम, अहिले गाडीहरू पनि पाउन गाह्रो भएकोले गर्दा तपाईँले भन्नुभएको थियो, मैले सबै प्रोग्राम हेरेको थिएँ तपाईँको इन्डिङ टाइमको।
हजुर हजुर,
हाम्रो गाडी चाहिँ एउटा आउँछ तपाईँहरूलाई कलेक्सन गर्छ भन्दै हुन्थ्यो एकजना जो सहयोगी दाता हुनुहुन्थ्यो, उहाँलाई त्यसो भन्दै हुन्थ्यो हजुरले होइन।
तपाईँलाई पनि त्यो आवश्यकता छ भने हामी त्यो गर्न सक्छौँ। तपाईँ यतिखेर घोषणा गर्न चाहनुहुन्छ कति रकम सहयोग गर्नुहुन्छ उहाँहरूलाई?
म 21,000 रुपियाँ सहयोग गर्छु
21,000 रुपियाँ सहयोग गर्नुहुन्छ।
हजुर।
यसो गरौँ, तपाईँको टेलिफोन नम्बर हामीसँग।
अनि यो सुशील सर एउटा सानो सानो कुरा पनि सोधिहालौँ, के भन्नुभएको थियो भोलि एउटा लाइभ प्रोग्राम छ कि के भने जस्तो लागेको थियो मलाई, के छ यो?
हजुर, होइन, यही कार्यक्रमको हामी प्रत्यक्ष प्रसारण गर्छौँ भनेको हो।
ए अनि त्यसमा तल पनि दाताहरूको हामी नाम दिन्छौँ भन्ने जस्तो लागिरहेको थियो होइन, तल टिभी स्क्रिनमा।
हुन्छ हुन्छ, हो हो, दाताहरूलाई तपाईँहरूलाई त्यहाँ तपाईँहरूले आफै दिने हो त्यहाँ होइन, त्यसको हामी प्रत्यक्ष प्रसारण गर्छौँ हरिकुमारजी।
अनि त्यो टिभी स्क्रिनमा पनि त्यहाँ नामहरू जान्छ भन्ने जस्तो लागिरहेको थियो होइन।
हुन्छ हुन्छ, हजुर हजुर,
ए हुन्छ, यसो गरौँ न सर, के भन्छ भोलि कति बजे चाहिँ भेटघाट कसरी के मिलाउन सकिएला?
तपाईँको टेलिफोन हाम्रा मित्रले टिप्नु भएको छ होइन हरि सर? तपाईँलाई फोन आउँछ यहाँबाट, समन्वय गर्नुहुन्छ एकजना मित्रले, हाम्रो नरेन्द्र खनाल मित्रले गर्नुहुन्छ समन्वय।
हजुर हजुर, अलिकति चाँडो अलिकति चाँडो कुरा हुन सक्यो भने मलाई अलि सहज हुन्छ। लगभग कति बजे आउला फोन?
होइन, हामी चाँडै नै एउटा समन्वय गर्ने हामी प्रयास गर्छौँ नि होइन भट्टराई सर यहाँलाई।
हुन्छ हुन्छ, मेरो मोबाइल अनै हुन्छ।
हुन्छ
अनि मलाई अलिकति तपाईँहरूले ड्रप गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
भोलि फोनमै कुरा गरौँ न।
ल, हामी के गर्न सक्छौँ भोलिको अवस्था हेरेर के गर्न सक्छौँ तपाईँहरूसँग समन्वय गरेर त्यसो गर्छौँ नि, हुन्छ?
हजुर हुन्छ हजुर हुन्छ, तर गाडीको चाहिँ
टेलिफोनमै कुरा गरेर के गर्न सक्छौँ। अब भिडभाड हुने हो भने हामी तपाईँहरूको भिडभाड नहुने किसिमबाट गरौँला, के गर्न सकिन्छ होइन।
हजुर
हामी भोलि नै हामी तपाईँहरूलाई फोन आउँछ, समन्वय गरेर कसरी गर्ने भनेर गर्छौँ नि, हुन्छ?
ठिकै छ। अलिकति थोरै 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 तपाईँहरूले त्यहाँसम्म आउने भेहिकलको व्यवस्था चाहिँ हजुरहरूले मिलाइदिनु पर्यो सर, त्यति हो।
हजुर, हुन्छ हुन्छ हुन्छ। हरिकुमार भट्टराईजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, प्लिज भोलि कुरा गरौँला।
न्यु रोड, काठमाडौँ न्यु रोडबाट हुनुहुन्थ्यो।
हुन्छ हुन्छ, म तपाईँको न्युजहरू हेरिरहेको छु। मलाई तपाईँको अलिकति न्युजको वाचन शैली र व्यक्तित्व पनि अलिक राम्रो लागेर पनि म प्रभावित भएर यो गरेँ हो कि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
भोलि भेटघाट हुन्छ सुशील सर, धन्यवाद। हुन्छ हुन्छ हजुर, हस्।
हुन्छ हुन्छ, हरिकुमार भट्टराईजी हुनुहुन्थ्यो न्यु रोड काठमाडौँबाट। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। उहाँले जुन खालको एउटा उत्साह देखाउनु भएको छ, सहयोगी हात अगाडि बढाउनु भएको छ, 21,000 रुपियाँ म दान गर्छु जसले काम गरिरहनु भएको छ भनिरहनु भएको छ, त्यो पैसा हामी लिँदैनौँ, कृपया त्यो पैसा हामी लिँदैनौँ। हामीलाई यतिखेर खाद्यान्न बोकेर घर घर पुर्याउने सङ्घ संस्थाहरूलाई र दाताहरूको बिचमा समन्वयको भूमिका मात्रै, पुलको भूमिका मात्रै हामीले भोलि खेल्ने भनेका छौँ। हामी त्यही गर्छौँ। तपाईँहरूको रकम यहाँ ल्याएर राख्ने होइन, हामी कसैको रकम लिँदैनौँ, कसैको खाद्यान्न लिँदैनौँ। तपाईँहरूको एक गेडा चामल र 1 रुपियाँ पनि खर्च यसलाई अन्ततिर खर्च हुने अथवा यसको दुरुपयोग हुने सम्भावना छैन, हामी त्यो लिँदैनौँ। तपाईँ दाता र जो यतिखेर काम गरिरहनु भएको छ, खाद्यान्न बाँडिरहनु भएको छ, ती सङ्घ संस्थाको बिचमा समन्वय गर्ने, जोड्ने काम मात्रै हामी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। सकेसम्म तपाईँहरूका समस्याहरू सुनेर सम्बोधन गर्ने पहलमा हामी जुटिरहेका छौँ। हामीलाई लाग्छ जति दाताहरू आइरहनु भएको छ, यो दाताहरूका अनुसार हामीलाई लाग्छ यतिखेर सङ्कटमा परेको व्यक्ति कम छ र दान गर्न सक्ने क्षमता भएका व्यक्ति धेरै छन्। त्यसकारण आत्तिनु पर्ने छैन। नेपाली समाज लामो समयसँग यति धेरै लकडाउन भए पनि टिकिरहेको छ र अब पनि टिक्नेछ। यो महामारीको युद्धमा नेपाली समाजले विजय हासिल गर्छ। मानवीय सभ्यता र मानवीय नैतिकता र मानवीय विवेकलाई कायम राख्दै, बरकरार राख्दै नेपाली समाज यसरी अगाडि बढ्छ। हेर्नुहोस् त, एकजना भोको नेपाली भेटेपछि 10 अर्को सहयोगका हातहरू अगाडि बढिरहेका छन्। एक ठाउँको भोको नेपाली भेटियो भने त्यहीँ नजिकका नेपालीहरू अहिले अग्रसर भइरहनु भएको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो?
म नमस्कार, म वासुदेव यादव बोलेको कपनबाट।
वासुदेव
यादव।
यादव कपनबाट। हजुर हजुर, तपाईँको के छ कुरा?
यहाँ हाम्रो यहाँ कुष्ठ व्यक्ति 4 जना रहेछ।
हजुर हजुर,
कुष्ठ व्यक्ति अपाङ्गताहरू भएको व्यक्तिहरू रहेछ क्या सर,
के भएको व्यक्ति?
कुष्ठ प्रभावी।
कुष्ठरोग प्रभावित भन्नुभयो?
हजुर सर,
कुष्ठरोग प्रभावित
म कुष्ठरोग प्रभावित बिरामीहरू छ क्या सर
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
यो कपनमा।
कपनमा कुन केमा हुनुहुन्छ, कस्तो ठाउँमा?
यो हाम्रो संस्था रहेछ रिड नेपाल भन्ने संस्था हो सर हाम्रो, होइन
ए, कुन संस्था?
रिड नेपाल।
रिड नेपाल। हजुर, अनि हजुर
हजुर, हाम्रो यो कुष्ठ प्रभावित व्यक्तिहरूको हेर्ने हामीले 7 जनालाई रासनहरू दिइरहेको छु होइन सर।
सातजना हुनुहुन्छ?
हामी 7 जनाले दिइरहेको छु होइन, अरू मान्छे पनि आइरहेको हुन्छ कि हामीले पनि गरिदिनु पऱ्यो भन्दै हुन्थ्यो कि मलाई।
मलाई अलि बुझ्ने गरी भनिदिनुहोस् त, कुष्ठरोग प्रभावित कतिजना हुनुहुन्छ अहिले त्यहाँ त्यो संस्थामा?
अहिले उहाँहरूलाई रासन पाएको 4 जना जति छ सर।
4जना हुनुहुन्छ है। उहाँहरूलाई केही समस्या परेको छ?
समस्या रासन छैन भन्नुहुन्थ्यो, त्यही हो सर।
तपाईँ त्यो संस्थाको सञ्चालक हो?
म अध्यक्ष म आफै हो सर।
रिड नेपाल भन्नुभयो?
हजुर,
तपाईँ अध्यक्ष वासुदेव यादव हुनुहुन्छ। 4जना कुष्ठरोगीहरूलाई अहिले तत्कालको समस्या के छ त्यो भन्नुहोस् त।
उहाँहरूलाई अहिले त्यो 4 परिवारलाई अलिकति रासनको व्यवस्था अलिकति समस्या छ भनिदिनु, त्यो दृष्टि दिँदैछ 2 जना आउनुभएको थियो।
दृष्टिविहीन पनि हुनुहुन्छ?
हजुर, त्यहाँ वरिपरि बस्ने रहेछ, उहाँ पनि आउनुभएको थियो मसँग माग्नलाई, अनि पहल पनि गरिदिनु पऱ्यो भनेर मैले त्यही भएर सरसँग नै कन्ट्याक्ट गर्न।
तपाईँकै संस्थामा चाहिँ कति कुष्ठरोगीहरू हुनुहुन्छ?
हामी कहाँ अहिले हामी 9 जना छौँ।
9जना हुनुहुन्छ। कुष्ठरोगी चाहिँ 9जना?
हजुर, कुष्ठ व्यक्ति 9 जना।
9जना, कुष्ठ प्रभावित व्यक्ति 9जना। अनि दृष्टिविहीनहरू?
दृष्टिविहीनहरू त्यहाँ वरिपरि बस्नुहुन्छ,
हजुर।
उहाँहरू त्यहाँ एकजना हुन्छ, उहाँको 5 परिवार रहेछ। उहाँ पनि आउनुभएको थियो कि मलाई पनि यसो गरिदिनु पऱ्यो भन्नु,
ए, अनि योभन्दा अगाडि चाहिँ तपाईँहरूको कसरी चलिरहेको थियो गुजारा
उहाँहरू मागेर खाइराख्नु भएको थियो।
दृष्टिविहीनहरू चाहिँ?
हजुर,
अब त अहिले सरकारले नमाग्नु भनेको छ फेरि सडकमा बसेर।
उहाँ त गीत सित बजाएर माग्दै हुनुहुन्थ्यो, म कहाँ आएर दिनभरि बसेर जानुभयो। ल ठिकै छ, म पहल गरिदिन्छु भन्दै थियो, कति म भयो भने म व्यवस्था गरिदिउँला भनेको थिएँ।
भनेपछि 13जनालाई खाद्य सामग्रीको अभाव छ।
13 जना पर्दैन सर,
कतिजनालाई पर्छ त?
5जना भए पुग्छ सर, अरूलाई पर्दैन।
दृष्टिविहीनलाई पनि चाहियो नि त।
दृष्टिकोण लगाएर 5 जना भए पुग्छ,
तपाईँहरूलाई चाहिँदैन? कुष्ठरोग के प्रभावित व्यक्तिहरूलाई चाहिँदैन?
अरूलाई चाहिँदैन सर।
ए चाहिँदैन। ए ल, मैले कुरा बुझेँ।
हजुर,
तपाईँ दृष्टिविहीन 5जनाको परिवारलाई सहयोग गर्ने वासुदेव यादव कपनबाट। मलाई तपाईँको टेलिफोन नम्बर दिनुहोस् त, तपाईँको संस्थाको। तपाईँको यो टेलिफोन चाहिँ सार्वजनिक हुन्छ।
मेरो
तपाईँलाई हामी आग्रह गर्छौँ, कपन नजिक बस्नुहुने कोही मनकारी व्यक्तिले यतिखेर एउटा दृष्टिविहीनको परिवार यतिखेर भोकमा ग्रस्त छ, उहाँलाई कठिनाइ परेको छ, हामी त्यसका लागि आग्रह गर्छौँ। तपाईँको दिन मिल्ने टेलिफोन नम्बर, सार्वजनिक गर्न मिल्ने टेलिफोन नम्बर कुनै छ?
छ, मेरो आफ्नै नम्बर छ
हजुर
98
हजुर,
41
41
79
79
31
31,
50
हजुर
50
80
होइन 5 5।
ए 50।
हजुर
म एकचोटि फेरि भन्छु है, 9841 793150, 793150 होइन त वासुदेवजी?
हजुर हजुर सर।
ल, तपाईँ कपनमा रहनुभएको दृष्टिविहीन 5जनाको परिवारलाई खाद्य सामग्रीको अभाव छ, उहाँहरूलाई कस्तो छ अब? आज भोलि नै नभए हो कि के हप्तालाई चल्ने छ?
आज भोलिलाई छ होइन भन्दै हुन्थ्यो, म भोलिलाई छ पर्सिदेखि छैन भन्दै हुन्थ्यो मलाई।
ल, धेरै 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 धन्यवाद वासुदेव यादव।
त्यो भएर।
तपाईँले त्यहाँ एउटा संस्था चलाइरहनु भएको छ, नजिकै रहनुभएको दृष्टिविहीनको परिवारको जुन चासो देखाउनु भएको छ, तपाईँको यो चासो र यो स्नेहको लागि हार्दिक नमन छ। तपाईँको टेलिफोन हामी तपाईँको टेलिफोन यतिखेर दृष्टिविहीन एक परिवार यतिखेर हिजो जो मागेर गुजारा गरिरहनु भएको थियो, उहाँहरू अहिले ठुलो सङ्कटमा हुनुहुन्छ, खाद्य सामग्रीको सङ्कटमा। यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने कपन क्षेत्रबाट कोही हुनुहुन्छ भने कपन क्षेत्रमा रहनुभएका तपाईँहरू दाताहरू उहाँसँग जोडिन सक्नुहुन्छ। 9841 793150मा वासुदेव यादवलाई टेलिफोन सम्पर्क गरेर दृष्टिविहीन परिवारलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू कृपया कपन क्षेत्रमा रहनुभएका 9841 793150मा टेलिफोन सम्पर्क गर्नुहोला र यदि तपाईँहरूलाई त्यो अप्ठ्यारो लाग्छ भने कृपया हामीलाई टेलिफोन गर्नुहोला, हामी उहाँसँग जोडाइदिनेछौँ। तपाईँलाई हामीलाई टेलिफोन गर्नुहोला, हामी तपाईँलाई सम्पर्क गराइदिनेछौँ। वासुदेवजीले सहकार्य र समन्वय गरिरहनु भएको छ। दृष्टिविहीन परिवार यतिखेर खाद्य सङ्कटमा परेको छ। हिजो उहाँहरू आफ्नै कर्म गरेर खानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, सडकमा माग्नुहुन्थ्यो, मनकारी दाताहरूले केही दिनुहुन्थ्यो, त्यसकारण उहाँ त्यसबाट गुजारा गर्नुहुन्थ्यो। हेर्नुहोस् त अवस्था, तैपनि उहाँहरू काम त काम गर्नुहुन्थ्यो, आफ्नो सिप बेचेर, आफ्नो गला बेचेर कमाउनुहुन्थ्यो। त्यसलाई माग्ने भन्ने हो अथवा के भन्ने हो, तपाईँ हाम्रो भाषा हो। बाटोमा गीत गाउँदै बस्ने उहाँहरूले त्यो कला बेचेको हो, आफ्नो गला बेचेको हो। तपाईँ हिँड्दै गर्दाखेरि उहाँहरूको सङ्गीत सुन्दा तपाईँको मन पग्लिन्छ, तपाईँले 5-10 रुपियाँ दिनुहुन्छ, त्यो मागेको नठान्नुहोला, त्यो उहाँहरूको सिप हो, उहाँको कला हो, उहाँको गला बेच्नु भएको हो। त्यो तपाईँले उहाँको त्यो कलालाई सम्मान गरेर दिएको मूल्यलाई माग्ने भन्ने शब्द प्रयोग नगरौँ, यो कलाको सम्मान गर्न पनि सिकौँ। ती दृष्टिविहीनहरू यतिखेर बाटोमा बसेर त्यो आफ्नो कला र गलालाई देखाउन पाइरहनु भएको छैन, यतिखेर घरभित्र थुनिनु भएको छ उहाँहरू र बिहान कमाएर बेलुका खानुपर्ने उहाँहरूको परिवार यतिखेर खाद्य सङ्कटमा छ। कपनबाट कोही हुनुहुन्छ भने वासुदेव यादवलाई 9841793150मा टेलिफोन गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ। हामीलाई अपेक्षा छ, उहाँको टेलिफोन व्यस्त भइसकेको छ, उहाँहरूले सहयोग पाउनुभएको छ, हामीलाई त्यो अपेक्षा छ। नेपाली समाज अरूको दुःख हेरेर आफू आनन्दले सुत्ने समाज होइन, अरूको कष्ट हेरेर रमाउने खालको समाज होइन, अरूको दर्द हेरेर आफू हाँस्ने समाज होइन। अरूको दर्दले हामीलाई दुख्छ, हाम्रो दर्दले अरूलाई पोल्छ। त्यो खालको मिलेर बसेको पूर्वीय सभ्यता र संस्कारमा हुर्किएको नेपाली समाज हो। यतिखेर यो ऐतिहासिक भनेको यो अर्थमा कि अहिलेसम्म न इतिहासमा भएको थियो न भोलि हुनेवाला छ। यो सङ्कटको घडीमा मुलुक छ। हेर्नुहोस् त, हिजो यस्तो भएको थियो त कहिले पनि हामीले थाहा पाउन्जेलसम्म भएको थिएन र अब पनि नहोला। यस्तो खालको सङ्कटको बेलामा तपाईँहरू हामीहरू एकजुट हुनुपर्छ। महामारीको युद्धको विरुद्धमा सँगसँगै हात मिलाएर लड्नुपर्छ, सामाजिक दूरी कायम राख्नुपर्छ, मन मनको दूरी नजिक ल्याउनुपर्छ, भावनात्मक रूपमा एक हुनुपर्छ। नेपाली मात्र होइन, विश्वका जनता एक हुनुपर्ने आजको आवश्यकता हो। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म पेप्सी कोलाबाट सरोज परियार बोलेको।
पेप्सी कोलाबाट सरोज परियार।
परियार।
हजुर सरोजजी, तपाईँको के छ?
हजुर, मेरो चाहिँ खास समस्या के भने अब यो लकडाउनको कारणले गर्दा होइन, मेरो घरमा चाहिँ अलिक खाद्यान्न अवस्था अलिक एकदम कमजोर भइरहेको थियो होइन।
हजुर
अनि त्यही माथि मेरो मम्मी पनि किडनीको प्रब्लम हो क्या, उहाँको चाहिँ दुइटै किडनी फेल भएर डायलिसिस गरेको करिब 5 वर्ष भइरहेको छ।
हजुर।
हजुर, म चाहिँ यस्तै अब घरहरू बनाउने पेन्टिङहरूमा काममा जान्थेँ। हजुर, बन्दको कारणले गर्दा अनि अलिकति हस्पिटल जान पनि एकदम समस्या भइरहेको थियो क्या। हजुर, त्यही भएर केही सहयोगको अपेक्षा गरेर। हजुर
तपाईँहरूलाई अहिले सहयोग कस्तो सहयोग चाहियो? अहिले खाद्यान्न केही समस्या छ?
हजुर, खाद्यान्न पनि समस्या छ लगभग भोलिसम्मलाई पुग्ने चाहिँ छ होइन, पर्सिदेखि चाहिँ अलिक अभावै छ।
तपाईँसँग किन्ने पैसा छैन यतिखेर होइन?
हजुर, अनि हस्पिटल जानलाई नि अलिक समस्या छ क्या।
आमालाई अस्पताल लाने कुरा गर्नुभयो, यसमा चाहिँ के गरिरहनु भएको छ त?
यसमा चाहिँ मैले त्यही हो, अब काम गरेर हप्ताको दुईचोटि डायलिसिस गर्न चाहिँ लगिरहेको छु।
अहिले कहाँ लानुहुन्छ त? कुन अस्पताल लगिरहनु भएको छ?
अहिले भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र।
त्यसमा तपाईँलाई कुनै समस्या छ?
हजुर, हस्पिटल जानमा पनि त्यही आर्थिक अवस्था अलिकति कमजोरी छ, अनि त्यही भएर।
कति जति खर्च हुन्छ एकचोटि डायलिसिस गराउँदा?
हजुर, एकचोटि डायलिसिस गर्दाखेरि म्याक्सिमम् डायलिसिस त फ्री छ, तर अब गाडी भाडा इधर उधर हजारसम्म खर्च हुन्छ, औषधिहरू किन्दा।
1000सम्म खर्च हुन्छ है तपाईँलाई।
हजुर
हुन्छ सरोज परियारजी, तपाईँ पेप्सी कोलामा बस्नुहुन्छ है, भक्तपुर पेप्सी कोला?
हजुर हजुर
पेप्सी कोलामा बस्नुहुन्छ। मलाई तपाईँले सार्वजनिक गर्नुपर्ने सक्ने कुनै नम्बर छ? तपाईँलाई थुप्रै दाताहरूले सहयोग गर्नलाई तपाईँलाई टेलिफोन गर्न सक्नुहुन्छ, अथवा हामी कहाँ आइपुगेका दाता हामी तपाईँसँग जोडिदिन्छौँ, त्यस्तो छ केही
हजुर हजुर हजुर, कन्ट्याक्ट नम्बर भन्नुभएको?
कन्ट्याक्ट नम्बर? हजुर, सार्वजनिक गर्न मिल्ने कन्ट्याक्ट नम्बर भन्नुहोस् ल।
हजुर हुन्छ ल, 980
980
888
888 27 61,
27 61। हजुर,
980 888 3वटा 8 अनि 2761 भन्नुभयो है।
8 हजुर हजुर हजुर
सरोज परियार, तपाईँको आमालाई यतिखेर किडनीको डायलिसिस गर्नु छ, तपाईँलाई घरमा खानेकुराको अभाव छ, तपाईँ श्रम गरेर बाँच्नुहुन्थ्यो, मजदुरी गर्नुहुन्थ्यो होइन?
हजुर हजुर
मजदुरी गर्नुहुन्थ्यो, तर अहिले मजदुरी गर्ने समस्या छ त 11-12 दिनदेखि अहिले लकडाउनको अवस्था छ, त्यस कारण सङ्कट पर्यो। के भोलिसम्मलाई पुग्ने खाद्यान्न छ सरोजजी घरमा?
हजुर, भोलिसम्मलाई चाहिँ पुग्ने छ। हजुर
भोलिसम्ममा छ। तपाईँलाई भोलि बेलुकासम्म हामी खाद्यान्न ल्याउने लिएर आउँछौँ है त।
हस् हजुर हजुर हस्
हुन्छ सरोजजी, र तपाईँलाई केही हजार रुपियाँ अहिले चाहिएको छ तपाईँको आमाको डायलिसिस गर्नको लागि, त्यसको पनि व्यवस्था हुनेछ है त सरोजजी।
हस् हजुर हस् धन्यवाद।
हुन्छ, पेप्सी कोलाबाट हुनुहुन्थ्यो सरोज परियार। हामीलाई खाद्यान्न अभाव रहेको कुरा र आमालाई किडनीको डायलिसिस गर्नुपर्ने र कम्तीमा एकचोटिमा 1000 खर्च गर्ने कुरा लाग्ने कुरा गरिरहनु भएको थियो। सरोजजी, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज परियार, पेप्सी कोलाबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको घरमा बिरामी आमा हुनुहुन्छ, किडनीको बिरामी आमा। उहाँको उपचार गर्नको लागि हप्तामा 1000 जति रकम छुट्याउनु पर्ने हुन्छ। अहिले मजदुरी गरेर स्वाभिमानी ढङ्गबाट बाँचिरहनु भएको थियो। सरोज परियार जस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो हामीलाई खुलेर हाम्रो आफ्नो घरको अवस्था बताइरहनु भएको छ, त्यो घरको अवस्था खुलेर बताइरहनु भएको छ। उहाँ जस्तो जो स्वाभिमानी परिवार हुनुहुन्थ्यो, स्वाभिमानी व्यक्ति हुनुहुन्थ्यो, यतिखेर साह्रै सङ्कट परेपछि हामीलाई टेलिफोन गरिरहनु भएको छ। कृपया सरोज परियारलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने 98 0 888 2761मा टेलिफोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँले कृपया उहाँलाई सहयोग गर्ने हातहरू अगाडि बढाउनु भयो भन्ने हामीलाई लाग्छ। दर्शकवृन्द, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते हजुर, म बानेश्वर थापा गाउँबाट जयलाल ऐडी।
बानेश्वर थापा गाउँबाट जयलाल ऐडी।
हजुर,
हजुर हजुर
अनि यो चाहिँ हजुरको यो प्रोग्राम चाहिँ मलाई एकदमै मन पर्यो। हिजो अस्तिदेखि मैले ट्राई गरेको फोन है।
हजुर
सर्वप्रथम चाहिँ तपाईँहरूलाई यो गरिब अनि के अरे बिहान बेलुकी काम गरेर एक छाक टार्न गाह्रो हुनेहरूको लागि कुरा उठाउनु भयो होइन।
हजुर
यसको लागि चाहिँ तपाईँहरूलाई म एकदमै भित्र आत्मादेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
अब हुन त म पनि अब मेरो घर पनि टाढै हो होइन।
हजुर।
अनि म चाहिँ अब टुरिज्ममा काम गर्छु। अहिले अब टुरिज्म पनि अब एकदम अब तपाईँहरूले देखिहाल्नुभयो होइन।
ओहो हो, समस्या छ, सङ्कट छ हरेक ठाउँमा, तर पनि हामी हिम्मत चाहिँ हार्न हुन्न।
हजुर, अनि
कुनै पनि ठाउँमा सङ्कट भयो भनेर त्यहाँ सम्भावना पनि हुन्छ, चुनौती पनि हुन्छ।
हजुर हजुर, अनि अब आउँदा दिनहरूमा जे होला होला, अब यो बिहान यो के अरे दैनिक ज्यालादारी गरेर खानेहरूको समस्यालाई देखेर मलाई पनि भित्र मेरो मनदेखि नै अलिकति सहयोग गर्न मन लाग्यो होइन।
हजुर हजुर
अब मसँग खाद्यान्न किनेर मैले अब के अरे सहयोग गर्छु भन्ने मेरो यो ऊ छैन अहिलेलाई होइन।
हजुर।
अनि यो मान्छेलाई भन्ने पनि छैन। म तपाईँहरूलाई अलिकति पैसा सहयोग गर्छु होइन।
होइन, हामी तपाईँको कुनै पनि पैसा लिँदैनौँ जयलालजी, होइन?
तपाईँहरू
हामी सिधै तपाईँलाई जसलाई आवश्यकता छ उहाँहरूसँग जोडिदिन्छौँ है।
हजुर हजुर हजुर,
यतिखेर जयलाल एडीजी, तपाईँ कति जति रकम सहयोग गर्न चाहनुहुन्छ?
होइन म 5000 भन्दा अहिले जो 5000को एग्रिमेन्ट गरेको 5000 भन्दा माथि।
ठिक छ ठिक छ ठिक छ, तपाईँलाई जति इच्छा लाग्छ त्यति गर्नुहोला। भर्खरै हामीले पेप्सी कोलाबाट सरोज परियारको नम्बर के अरे टेलिफोन लिएका थियौँ होइन। उहाँको आमा चाहिँ किडनीको बिरामी हुनुहुन्छ, उहाँलाई अहिले आर्थिक सङ्कट पनि परेको छ, अनि आमालाई उपचार गर्न लाग्दा केही हजार रुपियाँ पनि खर्च हुन्छ, डायलिसिस गर्नुपर्छ प्रत्येक हप्ता।
हजुर हजुर हजुर,
तपाईँ उहाँसँग जोडिन सक्नुहुन्छ। म तपाईँलाई उहाँको नम्बर दिउँ जयलालजी?
पेप्सी कोला भन्नुभयो है।
अँ, पेप्सी कोला। हजुर
अनि के अरे अब बाहिर निस्किन चाहिँ म फेरि एकदम म यो किनभने यो म गाइड गर्ने भएको हुनाले अब एकदम नियम मान्नुपर्छ, टाइमलाई चाहिँ एकदम सदुपयोग गर्नुपर्छ भन्ने मान्छे होइन।
हजुर।
म चाहिँ बाहिर निस्किन चाहिँ एकदम मलाई गाह्रो लागिरहेछ अहिले यो अवस्थामा होइन। उहाँसँग चाहिँ मैले कसरी उयो गरौँ त?
कसरी गर्ने भन्ने कुरा त अब समन्वय गर्न सकिन्छ। तपाईँले अहिले त विभिन्न खालका ई ब्याङ्किङका कुरा आछन्, उहाँसँग ब्याङ्क एकाउन्ट छ भने तपाईँले हालिदिन सक्नुहुन्छ।
ए हजुर हजुर,
तपाईँको नम्बर सार्वजनिक गर्न मिल्छ भने म सरोज परियारलाई तपाईँको नम्बरमा टेलिफोन गर्नलाई आग्रह गर्छु।
ए हुन्छ हुन्छ, मेरो के अरे
तपाईँलाई सुन्नुहोस् त, यो सार्वजनिक हुन्छ, फेरि लाइभमा हामी बोल्दैछौँ, तपाईँको नम्बर सार्वजनिक गर्न चाहनुहुन्न भने कृपया नभन्नुहोला।
हुन्छ म के अरे
तपाईँले सार्वजनिक गर्न चाहनुहुन्छ भने मलाई भन्नुहोला, चाहनुहुन्न भने म तपाईँलाई सरोज परियारको नम्बर दिन्छु, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर यसो गरौँ। ए हुन्छ हुन्छ, उहाँको नम्बर दिनु न मलाई।
तपाईँको नम्बर चाहिँ हाम्रो मित्रहरूलाई टिपाउनु होला है त।
होइन मैले टिपाइसकेको छु, मैले अघि नै फोन गरेको होइन।
ए टिपाइसक्नु भएको छ। ल, सरोज परियारको नम्बर छ 98 0
हजुर 98 0, हजुर हजुर,
888
3 8
27
27, हजुर
61।
61 है। के सरोज परियार भन्नुभयो है?
म उहाँको सरोज परियार पेप्सी कोलामा बस्नुहुन्छ, उहाँको म घरको यथार्थ भन्छु है। उहाँहरूलाई भरे भोलिसम्म पुग्ने खाद्यान्न छ, त्यसपछि खाद्यान्न छैन।
हजुर
सरोजजीको आमालाई किडनीको डायलिसिस गर्नुपर्छ, डायलिसिस फ्री छ, निःशुल्क छ, तर पनि उहाँलाई प्रत्येक हप्ता 1000 जति रकम खर्च हुन्छ। उहाँ स्वाभिमानी व्यक्ति हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ, उहाँ श्रम गरेर बाँचिरहनु भएको थियो, अहिले श्रम गर्ने अवस्था छैन, बाहिर निस्कन सकिएन, त्यसकारण परेको सङ्कट हो यो।
हजुर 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 हजुर। होइन, मलाई चाहिँ यस्तो कस्तो भने मलाई पनि यो एकदमै यस्तो व्यक्तिहरूलाई सहयोग गर्न मन लाग्छ है।
हजुर
अब किनभने म पनि मेरो घर पनि बाहिर हो, म पनि भाडामा बसेको मान्छे होइन।
होइन, ठिकै छ, जति सक्छौँ हामी, जति मन लाग्छ त्यति सहयोग गरे हुन्छ जयलालजी।
अनि हजुर हजुर। अनि सुन्नु न सर, म एउटा हजुरको यो प्रोग्राम मार्फत एउटा अर्को कुरा केही म भन्न सक्छु?
छिटो हो, किनभने हामी धेरै धेरै टेलिफोन लिएर समस्या समाधान गर्न हामीलाई त्यो इच्छा बढी छ। भन्नुहोस् न प्लिज।
हजुर सुन्नु न, म यो किनभने म यो टुरिज्म मजदुर भएको हुनाले टुरिज्ममै म जोडिन चाहन्छु होइन। बिहान झन् के अरे हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूले बोल्नुभएको मलाई चाहिँ एकदमै के अरे मन छोयो होइन। किनभने उहाँको चाहिँ एकदम राम्रो थियो शब्द जुन बोल्नुभएको कुराहरू।
मलाई अलि अलि हतार भयो जयलालजी, म धेरैको टेलिफोन लिनेवाला छु, छोटोमा भनिदिनुहोस् न कृपया, तपाईँको कुरा के हो?
हजुर हजुर। सुन्नु न, मैले के भने तपाईँहरूको यो कुनै पनि मिडियाले जस्तै टुरिज्म भनेको त धेरै धेरै अब सिजनमा धेरै राजस्व उठ्ने अनि धेरैले काम पाउने रोजगार पाउने ऊ हो होइन।
हजुर
अब अहिले टुरिज्म प्रभावित भइरहेछ, हुन त अब अरू अरूमा पनि प्रभावित भइरहेछ, तर टुरिज्म भनेको त सिजनमा अहिले यो समरमा कमाएको अब दसैँ तिहारसम्म धान्ने ऊ हो होइन।
हजुर हजुर,
यसलाई चाहिँ कसैले पनि न मिडियाले न नेताहरूले न सरकारमा भएको।
हुन्छ जयलालजी, बुझेँ तपाईँको कुरा, हामी उठाउँछौँ यो कुरा होइन, पर्यटन क्षेत्रलाई हामी विशेष ढङ्गबाट उठाउँछौँ। तपाईँले धेरै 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 धन्यवाद है जयलालजी, तपाईँले जुन खालको कुरा राख्नुभयो धेरै धन्यवाद र सहयोग गर्छु भन्नुभएको छ। कृपया सरोज परियारलाई फोन गरेर सहयोगको हात अगाडि बढाउन सक्नुहुन्छ तपाईँले। दर्शकवृन्द, हामी तपाईँका कुराहरू धेरै सुन्न त चाहन्छौँ, हामीलाई पनि रुचि छ तपाईँसँगै कुरा गरिराखौँ, तर हेर्नुहोस् त एउटा समस्या छ, यतिखेर धेरैभन्दा धेरै समस्या लिएर समस्यालाई सम्बोधन गर्न सक्यौँ भने हामी त्यसलाई चाहिँ बढी प्राथमिकता दिइरहेका छौँ। हामी तपाईँसँग कुनै समस्या छ भने कृपया टेलिफोन गर्नुहोला, हामी तपाईँका समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गरिरहेका छौँ। विशेष गरी यतिखेर हामी तपाईँका विविध समस्याहरू त सुनिरहेका छौँ। तपाईँको घरमा 11-12 दिनदेखि लकडाउन भइरहँदा तपाईँ स्वाभिमानी श्रमजीवी व्यक्ति हुनुहुन्थ्यो, तर यतिखेर तपाईँले श्रम गर्न पाउनुभएको छैन, तपाईँ कसैसँग सहयोग लिनुपर्ने अवस्था आएको छ। यसलाई अन्यथा बुझ्नुहुन्न। तपाईँसँग समस्या छ भने हामीलाई भन्नुहोस्। नेपाली समाज एक अर्कोलाई सहयोग गर्ने समाज हो। तपाईँलाई सहयोग गर्नको लागि थुप्रै हातहरू अदृश्य रूपमा बसिरहेका छन्, ती हातहरूलाई दृश्यमा ल्याउने मात्रै हाम्रो यतिखेरको पहल हो। दर्शकवृन्द, कोही एकजना सहयोगापेक्षी हामीसँग हुनुहुन्छ जस्तो हामीलाई लागिरहेको छ। हजुर, कोही हुनुहुन्छ टेलिफोनमा? दर्शकवृन्द, हामी कोरोना कहर एभन्युज पहलको विशेष प्रस्तुतिमा छौँ। तपाईँहरू यतिखेर घरभित्र बसिरहनु भएको छ, घरभित्रै रहनुहोला, सुरक्षित रहनुहोला, सजग रहनुहोला। विभिन्न खालका समाचारहरू आइरहेका छन्, त्यो अफवाहमा नपर्नुहोला। यतिखेर कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, कहाँबाट को बोल्नुभयो? मैले तपाईँको आवाजलाई बुझ्न सकिरहेको छैन, कृपया उहाँको टेलिफोन नम्बर छ भने उहाँलाई एकचोटि के परेको रहेछ समस्या कल ब्याक गर्न सकिन्छ भने गरौँ कृपया। दर्शकवृन्द, हामीसँग कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा तपाईँका समस्या सुनेर तपाईँका समस्या समाधान गर्ने पहलमा हामी छौँ। यतिखेर बाबुकाजी श्रेष्ठले आज दिउँसो फोन गर्नुभएको थियो, ठुलो भर्याङबाट 11,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको थियो। यतिखेर जयलाल एडीले 5,000 रुपियाँ सहयोग गर्ने कुरा गर्नुभएको छ। हामी तपाईँ बानेश्वर बस्नुहुन्छ जयलाल एडी, बानेश्वर नजिकको कुनै समस्या देख्यौँ भने हामी उहाँलाई जोड्नेछौँ। पेप्सीकोला नजिकको कोही देख्यौँ भने हामी सरोज परियारसँग जोड्नेछौँ, उहाँलाई पनि आवश्यकता छ। कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर यो खबर कर्ममा छौँ। तपाईँहरूको कुरा सुन्ने, तपाईँका समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्ने यो कार्यक्रममा छौँ। यतिखेर हामी अमेरिकातर्फ एकछिन जान सक्छौँ। यतिखेर अमेरिकाले कोरोनाको सबभन्दा बढी कहर बेहोरिरहेको छ भन्ने खबरको बिचमा यतिखेर अमेरिका के गरिरहेको छ भन्ने सम्बन्धमा हामी छलफल गर्छौँ। प्राध्यापक डाक्टर रामचन्द्र बराल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनोचिकित्सक प्राध्यापक डाक्टर रामचन्द्र बराल। बरालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। बरालजी नमस्कार, मलाई सुनिरहनु भएको छ यहाँले?
दर्शकवृन्द, कोरोना कहर एम न्युज पहलको विशेष प्रस्तुतिमा हामी यतिखेर अमेरिकातिर जाँदैछौँ। त्यहाँ हाम्रा एकजना मनोचिकित्सक हुनुहुन्छ, प्राध्यापक डाक्टर रामचन्द्र बराल। उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा जोडिरहेका छौँ, प्रत्यक्ष हुनुहुन्छ। बरालजी नमस्कार।
नमस्कार यहाँलाई।
यहाँलाई धेरै धेरै नमस्कार छ। अनि अमेरिका यतिखेर महामारीमा के गर्दैछ?
अमेरिकामा अहिले महामारीको बहुतै बहुतै दुःखद अवस्था छ। अमेरिकालाई कहिल्यै पनि नपरेको विश्वयुद्धहरूभन्दा नि, सिभिल वार भन्दा नि यो पालाको चाहिँ यो महामारी बढी ठुलो युद्धको रूपमा देखिएको छ, लिइएको छ।
त्यहाँ थुप्रै नेपालीहरू अलपत्र परेका छन् भन्ने कुरो आइरहेको छ होइन, विशेष गरी विद्यार्थीहरू अलपत्र परेका छन् भन्ने कुरो आइरहेका छ। वास्तविकता के हो?
यो वास्तविकता के छ भने थुप्रै नेपालीहरू अन्यत्रभन्दा त बरु यहाँ सुरक्षित छन्, पहिला कुरा।
हजुर।
दोस्रो कुरो, जुन नेपालीहरू केही कोभिडको चाहिँ आशंकामा परे, उनीहरूको उपचार पनि कतिको भएर घर फर्के, कतिको अझै हुँदैछ, धेरै धेरै छैनन्। छन त एकजना सुब्बाजी भन्ने व्यक्तिको स्वर्गवास भयो। त्यो एउटा परिवारलाई चाहिँ साह्रै शोक सन्देशको रूपमा हामी सबैले राहत पुर्याउन काम गरेका छौँ एक परिवारलाई।
के कोरोनाकै कारणले?
बाँकी अरूमा मृत्यु घटना अहिलेसम्म आएको छैन नेपालीमा। र अल्पत्र भनेको बरु यो होला, जब स्कुल क्याम्पसहरू यहाँको चाहिँ बन्द भएका छन्, होस्टेलबाट पनि न नेपाल जानु न यहीँ बस्नु भएका कोही कोही एयरपोर्टबाट नेपाल जान नपाएर फर्के, आफ्नो होस्टेलमै फर्के, त्यो अवस्था पनि छ। तर जहाँसम्म मैले थाहा पाए अनुसार चाहिँ नेपालीले नेपालीलाई निकै सहयोग गरेका पनि छौँ। कतिको थाहा नभएको कुरा हुन नै सक्छ। मैले चाहिँ बोल्दा नर्थ अमेरिकाको कुरालाई लिएर बोल्दछु, युएसए र क्यानाडाको।
अनि विद्यार्थीहरू जो होस्टेलमा बस्न पाइरहेका छैनन्, होस्टेलले घर जानुहोस्, आफ्नै मुलुक जानुहोस् भनिरहेको अवस्था छ भन्ने कुरो आइरहेको छ। नेपालमा रहनुभएका अभिभावकहरू चिन्तित हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ नेपाली अभिभावकहरूलाई?
मैले के भन्न चाहन्छु भने पहिला एउटा केस बताउँछु। मेरो आफ्नै नातिनी, मेरो दाजुको छोरीको छोरी यहाँ आएकी थिइन्। अनि उनी एयरपोर्टबाट फर्कन नेपाल जान खोज्दाखेरि मिलेन। प्लेन टिकट चाहिँ कलेजले किनेको थियो, तर ब्याक टु कलेजमा गएर उनको लागि होस्टेलले व्यवस्था, उनी र अरू इन्टरनेसनल विद्यार्थीलाई व्यवस्था गर्यो भन्ने एउटा न्युज, त्यो एउटा इक्जाम्पलको रूपमा मैले लिन चाहन्छु। र अरू पनि अलपत्र परेका चाहिँ छन् कि भनेर खोज्दै जाँदा म पनि एउटा प्रोफेसर हुँ, विभिन्न ठाउँमा अध्यापन गरेको, प्राध्यापन गरेको नाताले र मैले के देखाएको छु भने आफ्नै कलेजमा, आफ्नै युनिभर्सिटीमा कतिपय अमेरिकन विद्यार्थीहरू पनि कोही कोही घर जान चाहन्न, म आउट अफ स्टेट जान चाहन्न, म बस्छु भन्नेलाई बस्न दिएको छ साउथ क्यारोलाइना युनिभर्सिटीमा।
तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
यो तर अरू सबैमा एउटै ट्रिटमेन्ट छ भन्ने मलाई लाग्दैन। हामीले थाहा पाएसम्म म एउटा नेपाली समाजको चाहिँ यहाँ नेपाली एसोसिएसनको पहिलाको अध्यक्ष पनि हो। हामीले थाहा पाएसम्म सहयोग पुर्याउने, खोजी तलास गर्ने भन्ने क्रममा हामी चाहिँ नासा भयो, आन्मा भयो, एएनए भयो, इभन एनआरएन भयो, हामी मिलेर काम गर्दैछौँ थाहा पाएसम्मको हकमा।
गरिरहनु भएको छ। हजुर बरालजी, अहिले तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
म अहिले साउथ क्यारोलाइनाको कोलम्बिया सिटी भन्ने ठाउँमा छु।
हजुर।
साउथ क्यारोलाइना यो साउथ इस्ट क्षेत्रमा पर्दछ। यो चाहिँ न्युयोर्कको देखि 15 घन्टा गाडीमा ड्राइभमा छु म अहिले।
हजुर हजुर, अब तपाईँहरूले एकअर्कोलाई सहयोग गरिरहनु भएको छ भन्ने कुरा सुखद समाचार सुनाउनु भयो। एकअर्कोलाई तपाईँहरू सहयोग गरिरहनु भएको छ, नेपालीहरू जहाँ रहे पनि तपाईँहरूको मन एउटै छ, भावना एउटै छ, सहयोग गरिरहनु भएको छ। अब नेपालमा रहनुभएका उहाँका आफन्तहरू अलिक चिन्तित भएको अवस्था छ, विद्यार्थीका अभिभावकहरू चिन्तित भएको अवस्था छ। के त अब तपाईँलाई एउटा मनोचिकित्सक पनि हुनुहुन्छ यतिखेर होइन, यस्तो सङ्कटको घडीमा कस्तो मानसिकतामा बाँच्ने, अब मानिसलाई विभिन्न खालका मानसिक तनावहरू भइरहेका छन्, तपाईँ नेपालमा रहनुभएका उहाँहरूका अभिभावकहरूलाई, उहाँका आफन्तलाई के भन्न चाहनुहुन्छ अन्त्यमा बरालजी?
म छोटकरीमा केही टिप्सहरू तयार पारेको छु, त्यो दिन चाहन्छु।
हजुर।
मैले बहुतै अध्ययन गरेर तयार पारेको टिप्समा सबभन्दा पहिला म के भन्न चाहन्छु भने यी शब्दहरू, पेन्डेमिक भन्ने शब्द, कोरोना भाइरस भन्ने शब्दहरू बुझ्नुहोस्। पेन्डेमिक भनेको प्यान्डेमिक, एपिडेमिक। प्यान भनेको ग्रिक भाषामा सबै भनेको हो र एपिडेमिक भनेको डेमस भनेको पिपुल हो। सबै पिपुललाई चाहिँ यो ग्रिसेली शब्दबाट भन्दा सबैलाई सबै ठाउँमा लाग्न सक्ने यो चाहिँ एकदम ओम्निप्रेजेन्ट छ है, यो सबै ठाउँमा उपस्थित हुन सक्छ भन्ने तरिकाले बुझ्नुहोस्।
सर्वव्यापी छ भनौँ न।
अर्को कोरोना भाइरस भन्ने चिज के हो भने यो बिल्कुलै नयाँ होइन। यो भाइरोलोजी भन्ने एउटा अध्ययन शास्त्र, भाइरस सम्बन्धीको अध्ययनको अन्तर्गतमा corona one of the ones प्रजातिहरूमध्येमा एउटा हो। र यो चाहिँ यसलाई कसरी बुझ्नु पर्यो भने यो एउटा यो चिज हाम्रो जिउमा आरएनए, डिएनए जस्तो ribonucleic acid, D nucleic acid भन्ने तत्त्वहरू जब चाहिँ आउट अफ अर्डरमा जान्छन्, जब यो रेस्पिरेटरी सिस्टममा चाहिँ समस्या पर्दछ अनि श्वास प्रश्वासबाट नै बढी आउन सक्ने यो चिज रहेछ। अब म अरू टिप्सहरू के भन्न चाहन्छु भने नेपालमा रहेका बुवा आमाहरूलाई म पनि एउटा जिम्मेवार बुवाको नाताले अनि कतिपय अवस्थामा म एउटा ग्रान्ड फादरको रूपमा पनि बोल्न चाहन्छु। त्यो नाताले पनि प्राध्यापक, यहाँ रहेको मनोविज्ञानको प्राध्यापकको नाताले सबैको मनोदशा बुझेर पहिला म भन्न चाहन्छु, कृपया नअत्ताल्यौँ। पहिलो शान्तिपूर्वक एउटा शान्ति, मनमा शान्ति, धैर्यता पालन गरौँ, पहिला रियालिटी बुझौँ। अनि अर्को मैले भन्न पर्ने कुरा, हिजोसम्म अमेरिकामा थुप्रै नेपालीहरू विद्यार्थीको रूपमा अनि पछि गएर वर्क फोर्समा जाने उद्देश्यको रूपमा जति आउने अथवा सफलै हुने पनि प्रक्रिया थियो, त्यो आज सङ्ख्या यति बढ्दै गएको छ कि अनइम्प्लोइमेन्ट भत्तै बढेको छ र चाहिँ 7 करोड करिब 7 करोड होइन कि 7 मिलियन,
भनेको 70 लाख अथवा 1 करोड।
10 मिलियनको 1 करोड हुन्छ करिब
हजुर।
चाहिँ के छ भने 70 लाख जतिको चाहिँ के छ अहिले भने अनइम्प्लोइमेन्ट एप्लाई गरेको छ भत्ता पाउनको लागि। तर कति चाहिँ बेरोजगार परिसके भन्दाखेरि 1 करोड नेपाली 1 करोड जस्तो बेरोजगारमा परिसके आजको मितिसम्म।
हजुर हजुर हजुर।
तसर्थ अब हामीले हाम्रा नानीहरूलाई अमेरिका पठाउने भन्ने कुरामा आइन्दालाई पुनर्विचार गरौँ, विकल्प पनि सोचौँ।
हजुर।
एउटा यो रह्यो। अनि अर्को कुरा, यहाँ चाहिँ नानीहरू आफ्नो जो जो ठाउँमा हुनुहुन्छ कृपया सम्पर्कमा रहनुहोस्, खोजी खबर लिनुहोस्। सम्पर्क नभए आफन्तहरू मार्फत सिधै स्कुल कलेज मार्फत पनि लिन पाइन्छ, त्यो अनुरोध गर्न चाहन्छु।
हजुर।
कुनै पनि स्कुल कलेजमा इन्टरनेसनल स्टुडेन्ट सेन्टर हुन्छ, त्योसँग सम्पर्क सिधै गर्न पाइन्छ र कतिपय नानीहरू बाबाआमालाई खबरै नगरिकन हराएका पनि छन्। त्यो अवस्थामा मैले त के अनुरोध गरेँ भने सिधै सम्बन्धित कलेजमा डाइरेक्ट कन्ट्याक्ट गर्न, टेलिकम्युनिकेसन बन्द भएको छैन, राम्रै छ, त्यो भन्न चाहन्छु।
हजुर। हजुर।
अरू सुझाव मैले के भन्न चाहन्छु भने चाहिँ केही गरी चाहिँ डिस्कन्टिन्यू हुन लाग्यो, out of status, out of legality हुन लाग्यो भने लिगालिटी कायम गर्न, कोही नेपाल फर्कन्छ भने इलिगल नरहन, इलिगलमा नपर्नको लागि अनुरोध गर्दछु।
हजुर हजुर। हुन्छ।
किनभने एकचोटि इलिगलमा परेको रेकर्ड पछि आएर रिमेन्टेन गर्न बहुत गाह्रो हुन्छ, त्यो अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। हस्।
अरू यो बाहेक मैले त अहिले मनोवैज्ञानिक रूपबाट के भन्न चाहन्छु भने एउटा एङ्जाइटी एकदमै बाआमामा अथवा केयर गिभरमा एकदमै बढेको छ। अनि एङ्जाइटी बढायो भने डिसअर्डर अनि बाइपोलर डिसअर्डर, प्यानिक अट्याक इत्यादि हुन जाला। यो चाहिँ नहोस् भन्नको लागि एउटा अलिकति जान्ने एक्सपर्ट टाइपको चाहिँ विज्ञहरूसित
हुन्छ। हस्, तपाईँले निकै महत्त्वपूर्ण सुझाव दिनुभयो।
सम्पर्कमा रहन अनि आप।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले निकै महत्त्वपूर्ण सुझाव दिनुभयो बरालजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मुख्य कुरा शान्त र धैर्य बनाऊ, सावधान सजग बनाऊ भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद बरालजी।
प्राध्यापक डाक्टर रामचन्द्र बराल हुनुहुन्थ्यो, मनोचिकित्सक। यतिखेर अमेरिकाको साउथ क्यारोलिनाबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी धेरैभन्दा धेरै टेलिफोन लिने प्रयासमा छौँ। दर्शकवृन्द, हामी छिटोभन्दा छिटो धेरै तपाईँहरूका समस्या लिएर समस्या समाधानको पहल गरिरहेका छौँ। दर्शकवृन्द, कोही यतिखेर कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलमा। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हजुर हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म धापाखेलबाट बद्रीबहादुर केसी बोलेको, म क्यान्सर रोगी हजुर।
धापाखेलबाट बद्रीबहादुर केसी।
हजुर, हजुर, वडा नम्बर 23 हजुर।
हजुर हजुर, वडा नम्बर 23। तपाईँको के छ बद्रीबहादुर केसीजी, तपाईँको समस्या के छ?
हजुर, मलाई यही अस्ति गएको 12 गते हजुर भक्तपुर अस्पतालमा चाहिँ 6-6 हप्तामा जानुपर्ने थियो। अनि धेरै पैसा सिद्धिसक्यो। मैले पैसै नभएर नि महानगरपालिकाको मेयर श्रीबाबु महर्जनज्यूलाई भेटेँ। सर म यस्तो यस्तो छ, यो मेरो कागज हजुर क्यान्सर रोगको भयो भने, अनि कागज म हेर्दिनँ, तपाईँ यहाँ बस्नुहोस् 2 मिनट भन्नुभयो। अनि चिरीबाबु महर्जन मेयरले चाहिँ नि 2 मिनट बसेपछि अनि अर्को मान्छेले अराएर 15,000 नगद दिनुभयो हजुर। अनि 15,000 नगदले म 12 गते भक्तपुर जान्ला, 11 गतेदेखि कर्फ्यू लाग्यो हजुर। मैले अनि के भक्तपुर जानै सकिनँ। अनि मलाई पैसा पनि छैन हजुर, मैले फलफुल पनि खान सकिनँ। अनि मैले यही चिन्ता लाएर हिजो अस्तिदेखि मैले कति फोन गरेँ लाग्दै लागेन, अहिले भर्खरै लाग्यो हजुर। अब म पैसा पनि छैन, कसरी जाने के गर्ने हजुर भन्ने मलाई।
तपाईँको नियमित उपचार भइरहेको छ क्यान्सर अस्पताल भक्तपुरमा?
अब अहिले नियमित चाहिँ 6-6 हप्तामा जानुपर्छ। पहिले केमो दिएँ हजुर 18-18 हजारको रेडिसन, अब रेडिसन 25-25 हजार दिएँ।
हजुर
अनि सिटी क्यान MRI रगत जाँचेको सबै गर्दाखेरि अनि सरकारबाट 1 लाख बराबरको चाहिँ यसलाई औषधि उपचार गरिदिनु भनेर कार्ड लेखिदिनु, 1000 5 हप्तामा सिद्धिन्छ हजुर सबै गरेर।
हजुर
अनिखेरि त्यहाँबाट के सिप लागेन, अब अहिले म पैसा पनि छैन हजुर, जान पनि सकिस्
हजुर। केसीजी, बद्रीबहादुर केसीजी, तपाईँले तपाईँको टेलिफोन नम्बर दिन सक्नुहुन्छ? हामी त्यहाँ धापाखेल नजिक रहनुभएका दाताहरूलाई आग्रह गर्छौँ तपाईँलाई सक्दो सहयोग गर्नु पाए।
होइन। यो धापाखेलको मान्छेहरूले भन्यो भने फेरि हजुर जिस्काउँछन्, यो क्यान्सर रोगी भन्छन्, यो क्यान्सर रोगी भन्छ। मेरो नम्बर यही हो 98 0 हजुर।
98। तपाईँको टेलिफोन नम्बर सार्वजनिक गर्न मिल्छ?
होइन, मेरो यही नम्बरमा गरे हुँदैन हजुर। 98 0 98 0 38 0
हजुर भन्नुहोस् त। 38 0
0 अनि 98 0 38 0 अनि 68
68
अनि 62।
62। तपाईँको टेलिफोन हामी सार्वजनिक गर्छौँ तपाईँको अनुमतिमा। 98 0 38 0 68 62 भन्नुभयो है बद्रीबहादुर केसीजी।
सर हजुर, हजुर 10वटा नम्बर भयो हजुर।
भयो।
हजुर, मलाई पैसा छैन हजुर, सिधै म हिँड्नु बसेको मेरो धापाखेल हजुर, सबै दायाँ बायाँ राम्रो घर छ, म झुप्रै घर छ मेरो, कुनै चाहिँ आय स्रोत पनि छैन, म पेन्सनवाला पनि होइन, जागिरवाला अस्थायी त्यो फोहोर मैलामा खाएको जागिर सिद्धो, मेरो के पनि छैन हजुर।
तपाईँको स्थायी घर कहाँ हो?
2 लाख बराबर त मेरो सापट नै ऋण छ। म भक्तपुर जान फलफुल पनि खान सकिनँ, जम्मै बराबर पुलिस जानै दिँदैन हजुर, फलफुल के पनि खान सकिनँ मलाई। अनि केही मिल्छ कि सहयोग भनेर अनि हजुरलाई चाहिँ।
हुन्छ बद्रीबहादुर केसीजी, अब हामीले सहयोगी हातहरूको लागि अपिल गर्छौँ, आग्रह गर्छौँ। धापाखेल वडा नम्बर 23 मा बसोबास गर्नुहुने बद्रीबहादुर केसी जो क्यान्सरको रोगी हुनुहुन्छ, क्यान्सर अस्पताल भक्तपुर जानुपर्ने उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद बद्रीबहादुर केसीजी। तपाईँको सहयोग, तपाईँको लागि सहयोगको लागि हामी आग्रह गर्छौँ। धापाखेल नजिक रहनुभएका कोही व्यक्तिहरू हुनुहुन्छ भने 980 380 68 62। यतिखेर झन् सङ्कटमा पर्नुभएको छ उहाँ झन् सङ्कटमा पर्नुभएको छ, क्यान्सर अस्पताल पुग्नलाई अप्ठ्यारो छ उहाँलाई। यदि तपाईँहरू कोही व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 980 380 68 62 मा टेलिफोन सम्पर्क गरेर उहाँलाई सहयोग गर्ने हातहरू अगाडि बढाइदिनु होला। उहाँलाई खाद्यान्नको अभाव अथवा त्यस्तो अभाव होइन, केही आर्थिक अभाव छ, उहाँलाई आर्थिक सहयोग गर्न सक्नुभयो भने एकजना बिरामीले एकतिर फलफुल खान पाइनँ भनेर हामीलाई टेलिफोन गर्नुभएको छ। तपाईँहरू कोही मनकारी व्यक्तिले उहाँलाई टेलिफोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। म नम्बर दोहोऱ्याउँछु, 980 380 68 62 मा टेलिफोन गरेर तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यतिखेर वासुदेव यादवले कपनबाट फोन गर्नुभएको थियो।
त्यहाँ केही दृष्टिविहीन हुनुहुन्छ, 5 जना जति दृष्टिविहीन, उहाँहरू हिजो सडकमा गीत गाएर जीवनयापन गर्दै आउनुभएको थियो। यतिखेर उहाँलाई सङ्कट परेको छ, त्यसकारण उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841 79 31 50 टेलिफोन सम्पर्क गरेर सहयोग गर्नुहोला। त्यसै गरी पेप्सीकोलाबाट सरोज परियारले हामीलाई टेलिफोन गर्नुभएको थियो। खाद्यान्नको अभाव छ, उहाँको आमालाई किडनीको रोग छ र डायलिसिस गर्नु परेको छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 98 0888 2761मा टेलिफोन गर्न सक्नुहुन्छ। त्यसै गरी योभन्दा अगाडि हामीलाई पानेश्वर थापा गाउँबाट जयलाल ऐडीले टेलिफोन गर्नुभएको थियो। उहाँले 5000 सहयोग गर्छु भन्नुभएको छ, तर बाहिर निस्कन सक्नुहुन्न उहाँ यतिखेर। उहाँसँग कुनै यातायातको साधन भए पनि उहाँसँग यतिखेर पासको व्यवस्था नभएको कारणले उहाँले सहयोग गर्न म के गरौँ भन्नुभएको छ। यो सहयोग रूपमा रकम हामी सम्बन्धित ठाउँमा पुर्याइदिनको लागि हामी जयलाल ऐडीजी तपाईँलाई टेलिफोन गर्छौँ। हाम्रा मित्रहरूले समन्वय गर्नुहुन्छ र सम्बन्धित ठाउँमा जानु तपाईँले सहयोग गर्न सक्नुहुन्छ। बद्रीबहादुर केसीजीलाई आवश्यकता छ, उहाँलाई पनि सहयोग गर्न सक्नुहुन्छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, हेटौँडाबाट म।
हेटौँडाबाट। हजुर,
हजुर, देवी प्रसाद तिमल्सिना।
देवी प्रसाद तिमल्सिना। हजुर, तपाईँको कुरा के छ?
हजुर, मेरो सुझाव त धेरै दिनु थियो सर, सुझाव त अहिले तपाईँले बोलिराख्नु भएको छ होइन।
कुरा चाहिँ भन्नुहोस् त, मुख्य कुरा तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन? हजुर
हजुर, हेटौँडातिर यहाँ त्यस्तो खालको मान्छे हो भने सम्पर्क गराइदिनु होला, यसो 5-7 घरलाई चाहिँ सहयोग गरौँ भनेर खोजेको।
हजुर, हेटौँडाबाट अब तपाईँलाई सहयोग गर्न सम्पर्क कसरी गर्ने? टेलिफोन दिन चाहनुहुन्छ सार्वजनिक रूपमा?
ठिकै छ, केही छैन, नम्बर यही राख्दा नि हुन्छ, नभए तपाईँले कन्ट्याक्ट गर्नुभयो भने पनि यहाँ हेटौँडा त बजार सानो छ।
होइन होइन, ठिक छ। तपाईँले नम्बर दिन चाहनुहुन्छ भने त जो आवश्यक छ उहाँहरूले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
नम्बर दिन चाहनुहुन्छ भने चाहिँ
हुन्छ नि त,
चाहनुहुन्छ कि चाहनुहुन्न?
ठिकै छ, केही फरक पर्दैन नम्बर लिएर।
ल भन्नुहोस् त नम्बर।
550 82 758।
अगाडि 550बाटै सुरु भयो यो तपाईँको ल्यान्डलाइन नम्बर?
हजुर, होइन, मेरो 98 550
ए 98 550
82 758।
758। ठिकै छ, तपाईँले सहयोग गर्छु भन्नुभयो। हेटौँडाबाट हामी कोही त्यहाँ सहयोगापेक्षी आउनुभयो भने तपाईँसँग जोड दिने हामी प्रयास गर्छौँ। यतिखेर विभिन्न सहरमा यतिखेर यो अभियान चलिरहेको छ। यतिखेर हिजो हामीलाई पोखराबाट टेलिफोन गर्नुभएको थियो राजु भण्डारीले। उहाँले पनि पोखरामा केही त्यस्तो छ भने कोही हुनुहुन्छ तपाईँहरू सहयोग लिन आवश्यक हुनुहुन्छ, सहयोगको अपेक्षा गर्नुभएको छ भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको थियो। पोखराबाट राजु भण्डारी, उहाँले पोखरामा सहयोग सुरु गर्नुभएको छ। 98 560 77197 197 98 560 77197मा टेलिफोन सम्पर्क गरेर पोखराका कोही हुनुहुन्छ सहयोगापेक्षी भने उहाँसँग सहयोग लिनको लागि टेलिफोन गर्न सक्नुहुन्छ पोखरामा 98 560 77197मा राजु भण्डारीलाई। त्यसै गरी हेटौँडामा म सहयोग गर्न सक्छु भन्नुभएको छ। हाम्रो देवीप्रसाद तिमल्सिनाज्यूले यहाँ फोन गर्नुभएको थियो। हेटौँडामा कोही त्यस्तो हुनुहुन्छ, तपाईँको चुलो निम्न लागेको छ, तपाईँ दैनिक ज्यालादारी गर्नुहुन्छ र तपाईँलाई समस्या परेको छ भने कृपया यतिखेर यो हिजो पनि नभएको घटना भोलि पनि सायद हुँदैन यस्तो, तपाईँ घरभित्र थुनिनुपर्ने अवस्था, ज्यालादारी गरेर खानेहरू, मजदुरहरू, श्रमिकहरू जो स्वाभिमानी रूपमा आफ्नो दैनिक जीवनयापन गरिरहनु भएको छ उहाँहरू अहिले सङ्कटमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। 98 550 82 758मा हेटौँडाको कोही हुनुहुन्छ भने उहाँलाई टेलिफोन गर्नुहोला अथवा हामीलाई टेलिफोन गर्नुहोला। हामी देवीप्रसाद तिमिल्सिनालाई हेटौँडामा हामी जोड दिनेछौँ, उहाँसँग सम्बन्ध स्थापित गर्ने एउटा समन्वयकारी भूमिका खेल्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूको हामी धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ र त्यो टेलिफोन त्यो समस्या सम्बोधन गर्नको लागि तपाईँहरूलाई विभिन्न दाताहरूसँग जोड्ने प्रयासमा हामी छौँ। भोलि केही दाताहरू एबी न्युज खबर कार्यालयमा आएर उहाँहरूले सहयोग, तपाईँका सहयोगी हातहरूलाई हामी सहयोग गर्न चाहन्छौँ भनेका छन्, भन्नुभएको छ उहाँहरूले। तपाईँहरू कृपया भोलि 12 बजे हामीले त्यो कार्यक्रम एउटा राखेका छौँ। सम्भव भएसम्म हामीले यतिखेर बाहिर लकडाउनको अवस्था छ, हिँडडुलमा एक खालको तपाईँ हामीहरूले नै सावधानीता अपनाउनु पर्ने भएको छ। त्यसकारण हामी यसलाई पुनः समन्वय गरेर तपाईँहरूलाई खबर गर्नेछौँ। दर्शकवृन्द, यसै गरी तीर्थ आचार्यले फोन गर्नुभएको थियो, उहाँले केही खाद्यान्न सामग्रीमा हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यसै गरी अर्घाखाँचीबाट कमला नेपालीलाई केही सहयोग जुट्ने क्रम जारी रहेको छ। बुटोलबाट महेश पन्थीले अर्घाखाँचीमा रहनुभएका कमला नेपालीलाई टेलिफोन म सहयोग गर्छु भन्नुभएको थियो। त्यसै गरी हरिकुमार भट्टराई हुनुहुन्छ न्यु रोडबाट 21,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ। यो दाताहरू मार्फत तपाईँहरूलाई सहयोग प्रदान गर्ने हो। त्यसै गरी वासुदेव यादवले कपनबाट टेलिफोन गर्नुभएको थियो। दृष्टिविहीन 5 परिवारलाई सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँलाई टेलिफोन गरेर 98 41 79 3150मा टेलिफोन सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी पेप्सीकोला सरोज परियार हुनुहुन्छ, खाद्यान्न अभाव भएको छ, आमा बिरामी हुनुहुन्छ, उहाँको 980 888 2761मा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी बानेश्वर थापागाउँका जयलाल एडीले म 5000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ। दर्शकवृन्द, हामी तपाईँहरूको टेलिफोन लिइरहेका छौँ। हेटौँडाबाट देवीप्रसाद तिमल सिन्हाले टेलिफोन गर्नुभएको थियो। त्यसै गरी बद्रीप्रसाद केसी हुनुहुन्छ, उहाँलाई केही सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँ निकै कठिन अवस्थामा हुनुहुन्छ, क्यान्सरको रोगी हुनुहुन्छ। 9803806862मा टेलिफोन सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामी पनि यसको संयोजन गरिरहेका छौँ। सहयोग गर्ने हातहरूलाई हामी उहाँहरूसँग जोड दिन्छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
रूपन्देहीदेखि बोलेको श्रीराम पराजुली।
रूपन्देहीबाट। तपाईँको टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् कृपया। रूपन्देहीबाट श्रीराम पराजुली भन्नुभयो।
हजुर
तपाईँको के छ कुरा?
सुन्नु न, अहिले हामी यो सबैले अहिले यो सङ्कटको बेलामा होइन सर,
हजुर
अनि सरकारले पनि अब औषधिहरू ल्याउने कुराहरू यताउता सबै कुरामा त्यत्रो उयोहरू गरिरहेको छ
हजुर हजुर
प्लस हामी अब रात दिन लिन सबै तयार भएको बेलामा जोसँग रात पुग्नुपर्ने हो त्यहाँ नपुगेको होइन र।
हजुर हजुर, त्यो समस्या देखिया छ। तर हामीले चाहिँ एकदमै एकदमै जिनियन अथवा अति आवश्यक भएकोलाई हामी पुर्याउने प्रयास गरिरहेका छौँ श्रीरामजी।
अनि सुन्नु न, अनि यहाँ चाहिँ सरकारले ल्याएको अनि यत्रो करोड अरब उठेको बेलामा अनि जो सम्बन्धित मान्छेले पाउनुपर्ने नपाएर
हजुर
अनि मान्छेहरू के भन्छ भने रात लिन भनेर ए मेरो पनि नाम लेखाउनु पर्ने हो, उसको पनि नाम लेखाउनु पर्ने भनेर मान्छेहरू रातको उसमा लाइनमा भएकोमा चाहिँ
हजुर, तपाईँको मुख्य कुरा चाहिँ भनिदिउ न श्रीरामजी, तपाईँको मुख्य कुरा के हो?
अहिले मलाई मन नपरेको कुरा के भने नि सर, यत्रो विश्व नै अहिले आतङ्कित भएको बेला होइन र,
हजुर हो।
अनि यो बेलामा पनि हामी अब यो बेलामा रात भन्ने ओ भन्ने भनेर माथिको टाउकेहरूले मात्रै कमाउने, अनि नेपाल सरकारले पनि रातको एउटा कोष खोलेर अनि त्यसमा ती टाउकीहरू मात्रै अगाउने, अरू जहाँसम्म पुग्न पर्ने हो त्यहाँसम्म रात नपुगेको देखेर मैले तपाईँलाई फोन गरेँ है सर।
हजुर, अब के गर्नु पर्यो भन्नु त?
त्यसको लागि अब कसरी हुन्छ राम्रोसँग गरेर होइन र रात।
हुन्छ, धेरै धेरै धन्यवाद श्रीरामजी, तपाईँले सार्वजनिक चासोको विषय उठाउनुभयो। यतिखेर राहत सामग्री राम्रोसँग वितरण हुँदैन कि भन्ने शङ्का, यो आशंका गर्नुभएको छ। यो आशंका सत्य नहोस्, जसले राहत पाउनुपर्ने हो त्यो व्यक्तिसम्म राहत पुगोस् भन्ने हामी चाहन्छौँ। श्रीराम पराजुलीले निकै महत्त्वपूर्ण उहाँले सुझाव दिनुभयो, त्यो कुरा हामी पनि पटक पटक भनिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर निर्मल गदालले ललितपुर अथवा धापाखेलमा बस्नुहुन्छ, उहाँलाई 3 देखि 5 परिवारलाई खाद्यान्न सहयोग गर्छु म लकडाउनको अवधिभर भन्नुभएको छ। उहाँलाई तपाईँको घरमा साह्रै खाद्यान्नको अभाव छ भने 9851073671मा तपाईँले टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य थुप्रै दाताहरूको पनि हामीसँग सम्पर्क भइरहेको छ। त्यहाँ दाताहरू मार्फत तपाईँहरू जो यतिखेर सहयोगापेक्षी हुनुहुन्छ, तपाईँको घरमा भरे भोलिदेखि नै खानेकुराको अभाव भइरहेको छ भने मात्रै कृपया यतिखेर हामीलाई टेलिफोन गर्नुहोस्। तपाईँलाई भोको रहन नदिने अभियानमा हामी छौँ। सकेसम्म हामी तपाईँले टेलिफोन टिपाइसकेपछि हामी तपाईँलाई भोको रहन दिँदैनौँ। हामी हर तरहबाट तपाईँ कहाँ आउने प्रयास गर्छौँ। यो आज दिउँसोको कार्यक्रममा काठमाडौँ घट्टेकुलोकी भवानी वाइबालाई म पढाइदिन्छु भनेर रत्न शर्मा गौतमले दिल्ली बजार होली जेम्स होस्टलकी सञ्चालिका हुनुहुन्छ, उहाँले रत्न शर्मा गौतमले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँसँग हामीले सम्बन्ध स्थापित गरिदिएका छौँ। भवानी वाइबाकी बहिनी भाइ अथवा उहाँ आफैलाई पढाउनको लागि पनि रत्न शर्मा गौतम दिल्ली बजार होली जेम्स होस्टल चलाउनुहुन्छ, उहाँले म सहयोग गर्छु भन्नुभएको थियो। यस्ता थुप्रै खालका सहयोगी हातहरू हामीसँग आइरहेका छन्। हामीलाई लाग्छ सहयोग खोज्ने भन्दा सहयोग दिन सक्ने समाजमा धेरै हुनुहुन्छ। तपाईँको घरमा जब चुलो बल्न थाल्छ, तपाईँको पेट पोल्न थाल्छ, तपाईँका छोराछोरी जब भोको हुन्छन् त्यतिखेर तपाईँको ठुलो मानसिक तनाव हुन्छ। त्यही अरूलाई सामान्य लाग्ने, तपाईँको लागि ठुलो लाग्ने यही समस्या सम्बोधन गर्ने पहलमा हामी जुटिरहेका छौँ। यो खबर कर्मको सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कर्ममा, पत्रकारिताको व्यावसायिक धर्म निर्वाह गर्ने कर्ममा हामी जुटिरहेका छौँ। यतिखेर थुप्रै आशंकाहरू भइरहेको छ, विभिन्न खालका हल्लाहरू चलिरहेका छन्, सङ्क्रमितको सङ्ख्या बढ्यो, यस्तो भयो उस्तो भयो, अथवा राम्रोसँग परीक्षण हुन सकेका छैन भनेर संशयहरू बढिरहेका छन्। केही समाचारमा सत्यता छ, कतिपय समाचारहरू अफवाह र हल्ला मात्रै हुन्। त्यसकारण तपाईँहरू अफवाह र हल्लामा नपर्नुहोस्, तपाईँहरू सत्य तथ्य जानकारी हामीबाट लिनुहोस्, तपाईँका समस्या हामीसँग राख्नुहोस्, तपाईँ घरभित्र सुरक्षित रहनुहोस्, तपाईँका लागि काम गर्न हामी घर बाहिर छौँ। तपाईँ यतिखेर सुरक्षित, सजग, सतर्क र धैर्यवान भएर बस्नुहोस्। राष्ट्रलाई यही नै सेवा गर्ने महत्त्वपूर्ण मौका हो। तपाईँहरूको समस्या हामी सुन्छौँ र सम्बन्धित निकायलाई समस्या समाधानको पहलमा जुटिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। आजको कार्यक्रमको समय सकिएको छ। हामी जे जति टेलिफोन लियौँ यसलाई संयोजन गर्छौँ। अब हामी अनौपचारिक रूपमा तपाईँहरूको घरमा खाद्यान्न आवश्यक छ, हामी पुर्याउने प्रयास गर्छौँ। हाम्रा ती हातहरूलाई जसले हामीलाई सहयोग गरिरहनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, कोटी कोटी नमन भन्न चाहन्छौँ। तपाईँका समस्या, तपाईँ स्वाभिमानी व्यक्ति हिजो स्वाभिमानी ढङ्गले बाँचिरहनु भएको थियो, आज तपाईँलाई सङ्कट परेको छ। एउटा नेपालीको सङ्कट अर्कोलाई भन्न हिचकिचाउनु हुन्न, त्यो सङ्कटलाई समाधान गर्न अर्कोले नजरअन्दाज गर्नुहुन्न भन्ने हामीलाई लाग्छ। त्यसै गर्नुहोस्, शुभेच्छा छ। भोलि फेरि भेट्नेछौँ हामी। भोलि 3 देखि 6 बजेसम्म म आउनेछु, बेलुकी 8 देखि 10 बजेसम्म म सुशील पाण्डे आउनेछु। बिहानदेखि नै हाम्रा मित्रहरू आफ्नो ज्यानको परवाह नगरी तपाईँहरूका निमित्त काम गर्न कर्मक्षेत्रमा खटिरहनु भएको छ। हामी सम्पूर्ण ती मित्रहरूलाई साझा पहल हो यो एबी न्युज खबरको यो पहल। तपाईँहरू हेर्दै गर्नुहोला कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुति र खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। आजको कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।